जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। मधेसले के भन्छ? मधेसमा के भन्छ?
गाइरहेका छन् ऊ सबै परिचालित हो, त्यो हामीले भन्न चाहन्छौँ। किन भन्दाखेरि म पनि हिन्दू हो, म हिन्दू हो, तर श्रम संस्कृति पार्टीको विरोधी होइन। म हिन्दू हो तर
कुरो मायने राख्नु हुँदैन। पहिलाको भिडियो सार्वजनिक गरेर अहिले हाम्रा मान्यज्यूहरूलाई चाहिँ अपमान गर्न मिल्दैन, किनभने म सच्चा सनातनी हिन्दू आध्यात्मिक पुरा शाकाहारी जीव हत्याको विरोधमा म मान्छे हो, जो श्रम संस्कृति पार्टीको सिराहा क्षेत्र नम्बर 1बाट चाहिँ म प्रतिनिधि सभा।
राष्ट्रियता भनेको होइन। आज म पहिलोचोटि भए पनि जनकपुर आउन पाएँ होइन। जनकपुर पनि मेरो गाउँ जस्तै, मेरो ठाउँ जस्तै, मेरो जन्मस्थल जस्तै मलाई अहिले लागिरहेछ होइन। तपाईँ पनि आउनुहोस् न यहाँको जनकपुरको साथीहरू खोटाङ जाउँ होइन। हाम्रो सांसद आरएन राईले विगतमा उहाँ अर्कै दलमा हुनुहुन्थ्यो भन्ने मैले जानकारी पाएको छु। कुनै बेला फेरि स्कुलिङ रहेछ कि, अब अहिले पनि 30 वर्ष पुग्दै हुनुहुन्छ उहाँ, आजभन्दा 10-15 वर्ष पहिला अलि सानै हुनुहुन्थ्यो। त्यो सानो उमेरमा उहाँलाई कोही कसैले त्यो खालको स्कुलिङ गर्नु।
दर्शक महानुभावहरू, हामी अहिले अब यहाँ एउटा गेट देखिरहेका छौँ, धनुष, अरे हो शहीद गेट, शहीद गेट भनिन्छ यसलाई। ओके, ल त्यहाँनिर चाहिँ धनुष रहेछ, जो अब यो जनकपुर धाम भएको हुनाले रामायणको मिथकहरू भनौँ अथवा चाहिँ होइन सीताको जन्मभूमि, राजा जनकको क्षेत्र, शहीदद्वार र यो बाण हानिरहेको राजा के छ, रामको हो कि क्या हो मूर्ति? ल, यहाँ प्रहरीहरू, सशस्त्र प्रहरीहरू व्यापक रूपमा छन्, हामी देखिरहेका छौँ। र शहीद गेटमा र यहीँ जनकपुर धाम उपमहानगरपालिका रहेछ र यहाँनिर चाहिँ यसरी स्वागतको लागि हुनुहुन्छ। हामी के झर्नुपर्ने हो? ल, यहाँ नाराबाजी सुरु भयो दर्शक महानुभावहरू, भर्खरै हामी जनकपुर आइरहेका छौँ स्वागतको लागि। यहाँनिर के झर्नुपर्ने हो? ल, यहाँनिर चाहिँ ल दर्शक महानुभावहरू, यहाँनिर अहिले जनकपुरको शहीद गेटमा आइपुगेका छौँ हामी यहाँनिर। र यहाँनिर माननीय हर्क साम्पाङज्यूलाई स्वागत भएको छ यहाँनिर। ल ल ल, माननीय हर्क साम्पाङज्यू जाँदै हुनुहुन्छ यसरी माथि शहीदमा। ल ल, त्यहाँनिर चाहिँ माथि शहीदको सम्मानको लागि हो त्यहाँनिर उहाँले जानुभएको छ। ल, यहाँनिर चाहिँ ल उहाँले त्यहाँनिर सम्मान गरिसक्नु भएको छ शहीदलाई।
भएछ होइन,
ल, शहीदको प्रतिमा, शहीद सञ्जय कुमार चौधरीको प्रतिमा रहेछ यहाँनिर।
अलिक अघि
श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी,
तपाईँको हो? र यसरी अहिले यहाँनिर नाराबाजी सुरु भएको छ र गाडी अर्कोतर्फ पनि त्यहाँ शहीदको रहेछ प्रतिमा र दुवैतर्फ शहीदको सम्मानको लागि माननीय हर्क साम्पाङ जाँदै हुनुहुन्छ यहाँबाट।
माननीय हर्क साम्पाङज्यू शहीदको लागि त्यहाँ सम्मान गर्न, माल्यार्पण गर्नको लागि फेरि जानुभएको छ र त्यहाँ माला अर्पण गर्नुभएको छ। त्यहाँ उहाँले टिका पनि लगाइदिनु भएको छ र माला पनि लगाइदिनु भएको छ। शहीदको प्रतिमामा हामीले देखिरहेका छौँ। यतापट्टि अर्को पनि रहेछ फेरि यहाँनिर चारैतर्फ भनौँ शहीदको प्रतिमा रहेछ र त्यो शहीदको प्रतिमामा उहाँले सम्मान श्रद्धा प्रकट गर्दै सम्मान स्वरूप भनौँ श्रद्धाञ्जली व्यक्त गर्दै माल्यार्पण गर्दै हुनुहुन्छ। यो शहीद गेट माथि पक्कै पनि भगवान रामको हुनुपर्छ प्रतिमा, बाण चलाइराख्नु भएको तीर।
मधेस प्रदेशमा स्वागत छ।
र फेरि अब यतापट्टि पनि रहेको छ,
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, हर्कपाट जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। जय देश जय माटो, जय देश जय माटो, जय हर्क साम्पाङ,
यतापट्टि पनि उहाँ जाँदै हुनुहुन्छ शहीदको सम्मानको लागि, श्रद्धाञ्जली प्रकट गर्नको लागि। यहाँ प्रतिमा रहेको छ शहीदको, यता नारा ध्वनि गुन्जिरहेको छ।
पार्टी जय देश, जय माटो, जय देश।
चारजना शहीदहरूको प्रतिमा रहेछ यसरी र शहीदहरूको प्रतिमामा माल्यार्पण गरिराख्नु भएको छ।
रामको सिर्जना नगरौँ, नगरौँ, नगरौँ। हाम्रो माता जानकी मन्दिरमा स्वागत छ, स्वागत छ, स्वागत छ। हाम्रो माता जानकी मन्दिरमा स्वागत छ, स्वागत छ, स्वागत छ। मन्दिर जस्तो पवित्र स्थललाई राजनीति नगरौँ, नगरौँ, नगरौँ। मन्दिर स्थल भनेको सबैको हो, सबैको हो, सबैको हो। जय माटो, जय माटो, जय देश, जय हर्क साम्पाङ।
ए अझै उता पनि रहेछ शहीद।
जनकपुरको माटोले के भन्छ?
यहाँ चारजनाको प्रतिमामा माल्यार्पण भइसकेको छ र फेरि यतापट्टि ठुलो गेट यसरी बनेको रहेछ र यो गेटमा चारैतर्फ शहीदहरूको प्रतिमा राखिएको रहेछ र अहिले फेरि माननीय हर्क साम्पाङ यहाँनिर माल्यार्पणको लागि जाँदै हुनुहुन्छ।
जय श्रम संस्कृति पार्टी। जनकपुरको माटोले के भन्छ? के भन्छ? जय देश, जय मधेस, जय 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 हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
मधेसले के भन्छ? हर्क सम्पाङले मधेसले के भन्छ?
हर्क साम्पाङले भन्छ, हर्क साम्पाङले भन्छ,
मधेसले के भन्छ?
हर्क साम्पाङले भन्छ,
मधेसले के भन्छ?
हर्क साम्पाङले भन्छ।
यतापट्टि पनि रहेको छ फेरि शहीदको प्रतिमा र त्यहाँ पनि माल्यार्पण गर्न जाँदै हुनुहुन्छ।
सदाम भाइ, ओ सदाम।
र दर्शक महानुभावहरू, अहिले यो जनकपुर धाम उपमहानगरपालिकाको यो शहीदद्वार रहेको छ र यसरी यो शहीदहरू हुनुहुन्छ चारैतर्फ शहीदहरूको प्रतिमा र प्रतिमामा माल्यार्पण गर्दै हुनुहुन्छ माननीय हर्क साम्पाङज्यूले। यो शहीदद्वार जनकपुर उपमहानगरपालिका भर्खरै हामी आइपुगेका छौँ र माननीय हर्क साम्पाङज्यूले यसरी माल्यार्पण गरेर झरिराख्नु भएको छ।
पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मधेसले के भन्छ?
के भन्छ? मधेसमा के भन्छ? श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद।
र अहिले सबै शहीदहरूको प्रतिमामा माल्यार्पण भइसकेको छ महानुभावहरू। र फेरि गाडीबाट अब कार्यक्रम स्थलतर्फ हामी जानेछौँ। ल दर्शक महानुभावहरू, अहिले यहाँ कार्यक्रम स्थलमा हामी आइपुगेका छौँ र माननीय हर्क साम्पाङज्यूलाई यहाँ स्वागत भइरहेको छ यसरी कार्यक्रम स्थलमा। ल हामी कार्यक्रम स्थलमा आइपुगेका छौँ। अहिले यहाँ स्वागत भइरहेको छ दर्शक महानुभावहरू। ल मालाले स्वागत भएको छ यहाँ कार्यक्रम स्थलमा। कार्यक्रम स्थल रहेको छ यहाँ जनकपुर धाम क्राउन प्लाजा पार्टी प्रवेश कार्यक्रम, मधेस प्रदेश साधारण सभा तथा पार्टी प्रवेश कार्यक्रम रहेको छ। र यो कार्यक्रम हलमा अहिले भर्खरै शहीद द्वारबाट स्वागत गरेर हामी मतलब त्यहाँ स्वागत भयो माननीय हर्क साम्पाङज्यूको र त्यस पछाडि त्यहाँ शहीदहरूको प्रतिमामा माल्यार्पण कार्यक्रम पनि भएको छ, सम्मान श्रद्धाञ्जली कार्यक्रम पनि भयो, सम्मान कार्यक्रम। र त्यस पछाडि अहिले हामी आइपुगेका छौँ क्राउन प्लाजा पार्टी प्यालेस मधेस प्रदेशको यो कार्यक्रम हलमा।
स्वागत मन्तव्य ला तोपन नाम कति?
दर्शक महानुभावहरू, अहिले यहाँनिर स्वागत सम्मान भइरहेको छ माननीय हर्क साम्पाङज्यूलाई यहाँ मधेस प्रदेश अथवा जनकपुर धाम को यो कार्यक्रममा।
तर एकैछिन बिस्तारै जाउँला सर, बिस्तारै जाउँला सर, बिस्तारै बिस्तारै।
र निकै भिड छ दर्शक महानुभावहरू यो हलमा पनि र कार्यक्रम सुरु हुन लागेको छ अहिले।
पीडित साथीहरू बसिदिनु हुन अनुरोध गर्दछु। साथीहरू, श्रम संस्कृतिका साथीहरू लगायत अन्य महानुभावहरू आउनु भएको छ, उहाँहरूलाई चाहिँ खाली छ, कुर्सीमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यो पछि अतिथि
यसको चेलीबेटीहरू उहाँलाई माला लिएर स्वागतको लागि बसिराख्नु भएको छ, उहाँहरूलाई म अनुरोध गर्दछु तपाईँहरू आएर सरलाई माला लगाइदिनु हुन अनुरोध गर्दछु।
म त यहाँ गर्छु, त्यहाँ कि त्यहाँ गर्छु। हाम्रो बालकुमार के भयो?
र बाँकी सबैजना खाली गरिदिनु, उहाँहरूलाई चाहिँ माला लगाइदिनुको लागि अनुरोध गर्दछु।
फोटो
पालो पालो तपाईँहरू जानु।
तपाईँहरूको कार्यक्रम कस्तो सेटिङ गरेको आएको भयो। ल अब गर्नु, अब कार्यक्रम सुरु गरौँ। पठान्छ
हम यो कार्यक्रममा बादो फोन केली एउटा राष्ट्रिय गान हुन्छ, यसपछि राष्ट्रिय गानमै एकजनाको नृत्य पनि छ है।
गीतको छ
ल अनि त्यसपछि राष्ट्रिय गान पनि चल्छ, नृत्य पनि चल्छ हाम्रो।
राष्ट्रिय गानमा नृत्य
त्यसपछि 1 मिनट मौन धारण।
र अहिले यहाँ मधेसबाट यहाँ चेलीहरूले माननीय हर्क साम्पाङज्यूलाई यसरी माल्यार्पण गरेर स्वागत सम्मान गरिराख्नु भएको छ स्टेजमा। र यो कार्यक्रम स्थल अहिले हामी क्राउन प्लाजामा छौँ जनकपुर धाममा र यसरी कार्यक्रम स्थलमा मधेस प्रदेशको आज कार्यक्रम भइरहेको छ दर्शक महानुभावहरू जनकपुर धाममा।
पार्टी प्रवेश कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हाम्रो मधेस प्रदेशको तर्फबाट नमस्कार र जय माटो भन्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई एकपल्ट सबैजनाले जय माटो भनिदिनु होला भन्न चाहन्छु। जय माटो।
र अब हामी यस कार्यक्रम अगाडि बढाउनेछौँ। हामी आसन ग्रहणको कार्यक्रमबाट अगाडि बढाउनेछौँ। यस मधेस प्रदेश साधारण सभा तथा पार्टी प्रवेश कार्यक्रममा लाई अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हाम्रो यसै मधेस प्रदेशको संस्थापक सदस्य, हाम्रो केन्द्रीय सदस्य सहितको हाम्रो छोटे पठानज्यूलाई आसन ग्रहण गरिदिनुलाई अनुरोध गर्न चाहन्छु। छोटे पठानज्यू, यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनुलाई अनुरोध गर्न चाहन्छु। यसै गरी यस साउन्ड नसुनेको हो। सदस्यज्यूसँग कार्यक्रम सञ्चालन गर्नुको लागि अनुमति लिन चाहन्छु। यस कार्यक्रम अगाडि बढाउनलाई म अनुमति पनि लिन चाहन्छु अध्यक्ष। आजको यस कार्यक्रमको मुख्य केन्द्रबिन्दु, हाम्रो यस कार्यक्रमको मुटु त प्रमुख अतिथिको रूपमा हाम्रो श्रद्धेय अध्यक्षज्यू श्री हर्कराज साम्पाङज्यूलाई आसन ग्रहण गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी हाम्रो विशिष्ट अतिथिको रूपमा पाल्नुहुने हाम्रो केन्द्रबाट आउनुहुने संस्थापक सदस्य केन्द्र के अरे प्रसाद राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो संस्थापक सदस्य केन्द्रीय सदस्य श्री लिजा राईज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनलाई अनुरोध गर्न चाहन्छु।
अमर सिंहलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहण गरिदिनको लागि। त्यस्तै आसन ग्रहणकै क्रममा बागमती प्रदेशबाट बागमती प्रदेशको अध्यक्ष श्री भीम बहादुर मोक्तान सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ल, अब चाहिँ हाम्रो आसन ग्रहणको कार्यक्रम हाम्रो जारी नै हुनेछ। तब अब चाहिँ हामीले राष्ट्रिय गानबाट कार्यक्रम सुरु गर्न गइरहेका छौँ। ल, सबैजना उभिएर राष्ट्रिय गान हामीले त्यो कार्यक्रमबाट सुरु गर्नको लागि र सुरु गरिदिनुहोस् राष्ट्रिय गान। शहीदहरूप्रति 1 मिनट मौन धारण गरेर शहीदहरूको सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सबैजना उभिएर शहीदहरूको सपना साकार गर्नलाई 1 मिनट उहाँको लागि मौन धारण गरिदिनु हुन अनुरोध गर्दछु। ल, समय सुरु भयो। धन्यवाद सबैजनालाई। अब चाहिँ श्रमको राष्ट्रिय गीत। ल, श्रमको राष्ट्रिय गीत तयारी भइसकेको छ। ल, अब चाहिँ हामीले श्रम संस्कृतिकै श्रमको गीत अब हामी बजाउन गइरहेका छौँ। तपाईँहरू अब दुईचोटि त उठाएर दुःख दिइसके, एकचोटि अझै पनि तपाईँहरू उठेर श्रम संस्कृतिको गीत सुनिदिनु हुन अनुरोध गर्दछु। ल, सुरु।
पेन।
हाम्रो धरती हाम्रो आकाश भनेर गीत चाहिँ गराउनुहुन्छ।
म त यही राखेको थिएँ।
हाम्रो पेन पनि कसले निकालिदियो थाहै छैन।
यहाँ मेरो वाला कसले लग्यो?
अहाँके मम्मी के जे हम स्पीच देबै ने, अहाँ वीडियो बनायब।
बिच बिचमा गर्नुपर्छ क्या, अब एक कार्यक्रम गर्दै गर्ने बिच बिचमा गर्नु भयो अनि जबरजस्ती नगर्नुहोस् है। अनि हाम्रो महोत्तरी जिल्ला छ, उताबाट आएको सर्लाहीबाट आएको साथी बोल्नु भयो, यहाँ यहीँ मात्रै बोल्नु। कसलाई मन्तव्य कसले गर्नुहुन्छ अब?
यसलाई गराइदिनु। यो के छ लेख्नु भएको छ? घिसिङ।
किङरिङ, किङरिङ।
किङरिङ।
यो पनि
पहिले गाना बाजो त न, गाना किन रोक्नु?
बर्दिवास नगर संयोजक गणेश आले, अनि त्यसपछि गौशाला नगर संयोजक रत्न मगर, अनि के अरे सल्लाहकार धनराज मोक्तान महोत्तरी, ललिमाया जर्दा।
ललिमाया जर्दा होइन, अनि गणेश आले।
संयोजक भनेको गणेश आले, यिनीहरू सल्लाहकार।
अनि यो बर्दिवास
बर्दिवास नगर संयोजक गणेश आले, गौशाला नगर संयोजक रत्न मगर, उहाँहरू भनेको श्रमदाता अगुवा उहाँहरू, अनि सल्लाहकार तपाईँ टाउको नदेखाउनु महोत्तरीको हो क्या। हस्तक्षेप नगर्नुहोस् है कार्यक्रममा, मलाई
ल धन्यवाद सबै साथीहरूलाई धन्यवाद। अब आसन ग्रहणकै क्रममा हामी बिच पनि विभिन्न पत्र पत्रिकाहरूको पत्रकार महोदय आइसक्नु भएको छ, उहाँहरूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै महोत्तरी जिल्ला सल्लाहकार दिलबहादुर किङरिजजी पनि हामी बिच उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु।
ल, धेरै धेरै धन्यवाद हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य। ल, आश्रम कसलाई गराउनुहुन्छ भन्नु न।
धन्यवाद हाम्रो सञ्चालक सरलाई। अब हाम्रो कार्यक्रम अगाडि बढाउने यसै गरी हामी अतिथि, विशिष्ट अतिथि लगायत हाम्रो सम्पूर्ण श्रमदाताहरूलाई स्वागत गरिदिनु हुनको लागि चाहिँ हाम्रो यसै म सिराहा जिल्लाको हाम्रो युवा श्रमदाता हुनुहुन्छ, हाम्रो प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्छ हाम्रो पङ्कज शर्माज्यूलाई स्वागत गर्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
पहिला यो उहाँहरूलाई आसन ग्रहण गर्नु। चितवन जिल्लाको है उहाँहरू, चितवन जिल्लाबाट आएको।
जय माटो जय देश। हाम्रो धरती पुत्र जुन यहाँ आइराख्नु भएको छ र सर्वप्रथम यो मिथिला जुन मधेस छ, जनकपुर धाम, र आज हामी सीता माताको गोदमा, आज हामी सीता माताको गोदीमा जुन बसेका छौँ, त्यही भएर चाहिँ सम्पूर्ण जनसमुदायलाई सीता माताको नाममा एकपल्ट जयकारा लगाइदिन उनलाई लागि मैले आग्रह गर्न चाहन्छु। जय सियाराम, जय सियाराम, जय सियाराम। जनकपुर धाम जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। आदरणीय सम्पूर्ण ग्रामवासी तथा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथी मित्रहरू, अग्रजहरू, सर्वप्रथम हाम्रो श्रद्धेय अध्यक्ष आदरणीय हर्क साम्पाङज्यूलाई हामी जनकपुर धाम मध्य प्रदेशमा स्वागत गर्न चाहन्छौँ। साथै केन्द्रीयबाट आउनुभएका हाम्रो अग्रजहरू तथा शान्ति सुरक्षाका लागि खटिराख्नु भएको हाम्रो साथीहरू, मित्रहरू, प्रशासनहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूको कारणले हो यो कार्यक्रम सभ्य भव्य भइरहेछ। र मैले सर्वप्रथम यो भन्न चाहन्छु, श्रम संस्कृति पार्टीको एजेन्डा सबैले बुझ्नुपर्छ। श्रम संस्कृति पार्टी उत्तिकै श्रम र संस्कृति होइन, श्रम बिना देश बन्दैन र संस्कृतिको जडो र संस्कृति हरेक धर्म हरेक संस्कृतिलाई एक रूपले नङ मासुको सम्बन्ध चाहिँ बाँधेर चाहिँ लग्ने पार्टी भनेको श्रम संस्कृति पार्टी हो। श्रम संस्कृति पार्टी हिन्दू विरोधी पार्टी होइन, यो हामीले चाहिँ भन्न चाहन्छौँ। श्रम संस्कृति पार्टीले गाई काट्न भनिरहेको छैन। त्यही भएर चाहिँ कतिपय भ्रामक हाम्रा विपक्षी दलका व्यक्तिहरू जनकपुर धामको ठाउँ ठाउँमा आएर विभिन्न किसिमका नारा जुलुस लगाइरहेका छन्, ऊ सबै परिचालित हो, त्यो हामीले भन्न चाहन्छौँ। किन भन्दाखेरि म पनि हिन्दू हो, म हिन्दू हो तर श्रम संस्कृति पार्टीको विरोधी होइन। म हिन्दू हो तर श्रम संस्कृति पार्टीको समर्थक हो। त्यही भएर चाहिँ सम्पूर्ण जनसमुदायलाई मैले के भन्न चाहन्छु, तपाईँहरू यो मधेस किन पछाडि परेको छ त यो बुझ्नुपर्छ। राणाकालदेखि अहिलेसम्म हामीले विभिन्न किसिमका नेता कार्यकर्ताका देश, विभिन्न कार्यकर्ताहरूलाई, विभिन्न नेता पार्टीहरूलाई हामी सबैले भोट दियौँ। के उनीहरूले चाहिँ मधेसको अधिकार, मधेसको स्वाभिमान, मधेसको समस्याका लागि एक कदम पनि चाल्नुभयो त? होइन। मधेस प्रदेशलाई मात्र भोटर्सको रूपमा, हामीलाई किरा मकोराको रूपमा हेरिरहेका छन्। हामीसँग भोट बटुलेर कुन दल अगाडि गएन। आज हामीले यो सभा सुरु हुनुभन्दा पहिला मौन धारण गर्यो, 1 मिनट मौन धारण गर्यो, सबैजनाले मौन धारण गर्नुभयो। तर याद गर्नुहोस्, त्यो मौन धारण पुरै देशभरि किन भइरहेछ त? यसको यो अनुभूति गराउनु भइरहेछ कि हाम्रो यो देश अहिले जुन अवस्थामा स्ट्यान्ड गरिरहेछ, यो अवस्थामा आउनको लागि सैकडौँ शहीदहरू, हजारौँ शहीदहरू बलिदानी दिनुभएको छ। हामी जनकपुर धाम आउने बित्तिकै हाम्रो श्रद्धेय अध्यक्षज्यूले सर्वप्रथम शहीद गेटमा चाहिँ शहीदहरूलाई माला लगाउनु भयो। किन भन्दाखेरि हाम्रो पार्टीले शहीदलाई सम्मान गर्छ। त्यही भएर चाहिँ सर्वप्रथम हर्क साम्पाङज्यूलाई र सम्पूर्ण श्रम संस्कृति पार्टी तथा देशका सम्पूर्ण जनसमुदाय र मिथिला मधेस तथा मधेसका 8वटै जिल्ला, 22वटै जिल्लालाई मैले के भन्न चाहन्छु भन्दाखेरि, अन्य पार्टीले हामीलाई लोभ लालच दिएर, अन्य पार्टीले हामीलाई भ्रममा पारेर भोट बटुलेर गयो, भोट बटुलेर गइहाल्यो। तर अहिलेको अवस्थामा हाम्रो देशका लागि, हाम्रो समाजका लागि, हाम्रो ठाउँको लागि बोलिदिने कोही छैन। सदनमा सातवटा पार्टीहरू छन्, तर हेलो हेलो हेलो, Hello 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 hello. सदनमा अहिले राष्ट्रिय पार्टी सापकोटा हो, तर हेर्नु होला विपक्षीको रूपमा मात्रै श्रम संस्कृति पार्टीलाई नम्बर 1 पार्टी हेरिरहेको छ। यसको मतलब हामी भनेको देशको अन्तिम विकल्प हो। श्रम संस्कृति पार्टी देशको अन्तिम विकल्प हो। त्यही भएर हामी सबैजना एकपल्ट जोरदार ताली दिनुपर्छ। आज अन्तिम विकल्पको रूपमा आदरणीय श्रद्धेय अध्यक्ष लगायत श्रम संस्कृति पार्टीका अग्रजहरू आउनुभएको छ। त्यही भएर अब हामीले अन्तिम विकल्पलाई चिन्नुपर्छ र मधेसीहरू सम्पूर्ण जनसमुदायहरू हामीले पहिचान्नुपर्छ। र एउटा कुरा मैले अझ भन्न चाहन्छु, धेरैजनाले भनिरहेको होला र मेरो कमेन्टमा आएर गाली गरिराख्नु भएको होला कि पङ्कज शर्मा एउटा हिन्दूको मान्छे किन त्यो पार्टीमा गइहाल्यो। धेरैजनाको प्रश्न छ, मैले आज त्यो प्रश्नको जवाब दिन चाहन्छु, सबै जनसमुदायलाई जवाब दिन चाहन्छु। म देश बनाउनको लागि आएको हो। मलाई लागिरहेछ कि यो पार्टीले हरेक धर्मलाई सम्मान गरिरहेछ र म विश्वस्त छु कि यो पार्टीले हामी सबैलाई सम्मान गरिरहेछ। तपाईँहरूलाई मैले विश्वास गराउनको लागि आजको मञ्चबाट फेरि पनि भन्न चाहन्छु, श्रम संस्कृति पार्टी मधेसको विरोधी पार्टी होइन, मधेसलाई आफ्नो अङ्ग मानेर चलिरहेको पार्टी हो। त्यही भएर चाहिँ आजको जनसमुदायहरू, आदरणीय मधेसका मिथिलाका सबै साथीहरू जोसँग हाम्रो भिडियो जान्छ आजको न्युजहरूबाट, सबैलाई मैले आग्रह गर्न चाहन्छु, तपाईँहरू श्रम संस्कृति पार्टीको हर्कवाद पढ्नुहोस्, बुझ्नुहोस् के हो, किन हर्कवाद चाहिन्छ, हाम्रो देशमा हर्कवाद किन चाहिन्छ, त्यसको उत्तर तपाईँहरू पाउनुहुनेछ। यो देश जुनसुकै देश बनाउनको लागि हामीले अन्तिम विकल्प नै रोज्नुपर्छ र हर्कवाद भनेको अन्तिम विकल्प हो, देशको अन्तिम विकल्प, हर्क साम्पाङ भनेको अन्तिम विकल्प हो। त्यही भएर चाहिँ सम्पूर्ण जनसमुदायलाई आजको हाम्रो मधेस प्रदेशमा म पङ्कज शर्मा लगायत सम्पूर्ण मधेस प्रदेशको टिमबाट यहाँ सबैलाई हाम्रो यो आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। अन्तिममा फेरि सबैजना यो क्राउडले चाहिँ साबित गर्नेछ हामीमा कति ऊर्जा छ। जय देश, जोरले भन्नु जय देश, जय माटो, जय माटो। खोइ त एनर्जी नै छैन, हात जोडे जय माटो, जय माटो। धन्यवाद सबैलाई।
धन्यवाद हाम्रो साथीलाई। अब चाहिँ हामी आसन ग्रहणकै क्रममा हाम्रो साथीहरू धेरै छुट्नु भएको छ। उहाँ चाहिँ चितवनबाट त्यत्रो टाढाबाट यत्रो घाम पसिनाबाट बगाएर आउनु भएको छ। त्यही भएर म उहाँलाई चितवनबाट आउनुभएका श्रमदाता साथी मौसम बम प्रजालाई म यथास्थानमै आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी बेचल बाइबक उहाँ पनि श्रमदाता हुनुहुन्छ, उहाँ पनि चितवनबाट पाल्नु भएको छ। उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै चितवनबाट पाल्नुभएका हाम्रो चितवनको अगुवा श्रमदाता चिन लोकचाल सर पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। व्यक्ति यता प्रवेश गर्न गइराख्नु भएको छ। म उहाँलाई नाम चाहिँ लिन गइरहेको छु। नेकपा एमाले जनवर्गीय सङ्गठन सिरहा बौद्धिक परिषद सहसचिव तथा नेकपा एमाले धनगढी माई 10 नम्बरको वडा संयोजक परित्याग गरी उहाँ चाहिँ अहिले हाम्रो श्रम संस्कृति पार्टीमा आउन लाग्नुभएका प्रेम कुमार लामाजी सर हुनुहुन्छ। उहाँ अहिले हाम्रो नेपाल तामाङ धेतु सिरहाको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। प्रेम कुमार लामा सर हजुर चाहिँ मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै धनगढीमा 10 सिराबाट पाल्नुभएका श्याम सिंह सरलाई पनि म आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै सिराबाटै पाल्नुभएका कुशोक राई बान्तवालाई सरलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै धनगढी 10 सिराबाट पाल्नुभएका पशुपति ब्याङ्क फाउन्डेसनलाई पनि म आसन ग्रहण गरेर यथास्थानमै आसन ग्रहण दिनको लागि अनुरोध गर्दछु। अब चाहिँ कार्यक्रम मन्तव्यतिर
पाल्नुभएका चाहिँ यहाँ उपस्थित हुनुभएका आदरणीय जनसमुदाय महानुभावहरूलाई चाहिँ म भित्री आत्माबाट चाहिँ कोटी कोटी नमन गर्न चाहन्छु। म आज अहिले मलाई दुई शब्द बोल्न मौका दिनुभएकोमा पनि उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। म आजको यो कार्यक्रममा चाहिँ मेन पोइन्टमा म कुरा उठाउन चाहन्छु। यो हाम्रो मधेस प्रदेश, यो हाम्रो मधेस प्रदेशमा जुन हिन्दू विरोधी भन्ने जुन चाहिँ हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ जुन नामाङ्कन र किटान गरिएको छ त्यो सरासर गलत हो र यो प्रमाणित गर्नको लागि मसँग थुप्रै प्रमाणहरू छ। कोही आवेशमा 20 वर्ष पहिला, 30 वर्ष पहिला युवा अवस्थामा, केटाकेटीको अवस्थामा कतिले गाली गर्यो होला, कतिले झगडा गर्यो होला, त्यो कुरो मायने राख्नु हुँदैन। पहिलाको भिडियो सार्वजनिक गरेर अहिले हाम्रा मान्यज्यूहरूलाई चाहिँ अपमान गर्न मिल्दैन, किनभने म सच्चा सनातनी हिन्दू आध्यात्मिक पुरा शाकाहारी जीव हत्याको विरोधमा म मान्छे हो, जो श्रम संस्कृति पार्टीको सिराज क्षेत्र नम्बर 1बाट चाहिँ म प्रतिनिधि सभामा चाहिँ उम्मेदवारी दिएको मान्छे हो। म मेरो विपक्षी दलमा चाहिँ तपाईँको बबलु गुप्ताज्यू जित्नु भएको छ, जहाँ म डाक्टर जीवछ ठाकुर उम्मेदवारी दिएको थिएँ र म हार्दाखेरि अहिले त्यहाँका धेरै जनताहरू चाहिँ अहिले पस्ताइरहेको छ एउटा डाक्टर जस्तो मान्छेलाई हराएर। तर पनि मलाई आपत्ति छैन, म एप्रोन लगाएर घर घरमा चाहिँ उपचार गरेर म भोट माग्ने मान्छे म नै डाक्टर जीवछ ठाकुर हुँ। त मेरो मेन मुद्दा के छ भने आज यो हिन्दू सम्राट कुन कुन सम्राटले जुन यो विरोध जनाएको छ कि यो गाई काट्ने पार्टी हो रे, यो पार्टी चाहिँ हिन्दू विरोधी हो रे, त्यस्ता विरोधीहरूलाई म यहीबाट चुनौती दिन चाहन्छु। टेबलमा बसेर कुरा गर्नुहोस्, को हिन्दू विरोधी हो, को विदेशी दलालहरूबाट यो परिचालित हो, यसको छानोपिनो हुनु जरुरी छ। आज म जानकी माताको कसम लिएर भन्दैछु, म मान्य हर्क साम्पाङज्यूलाई लिएर म चाहिँ त्यो जानकी माताको मन्दिरमा म 75 वर्षको बुढी आमा, मेरो श्रीमती सुषमा ठाकुर र सदैव यहाँका हिन्दू सबैलाई लिएर म चाहिँ जानकी माताको दर्शन म गराउन चाहन्छु। मलाई कसैलाई गोली ठोक्नु छ भने अगाडिमा गोली ठोक्न म तयार हुन्छु, ठोक्नुहोस् मलाई। तसर्थ यो जातीय विभेद, यो हिन्दू मुस्लिम क्रिस्चियन भनेर जो झगडा भइरहेको छ हाम्रो देशमा, यो सरासर गलत हो। हामी मानव हौ, मानवलाई सेवा गर्न सिकौँ र हामी सबै मधेस प्रदेशका लोकतान्त्रिक पद्धतिबाट हामी सबै यो पार्टीलाई अगाडि बढाउँ। धन्यवाद, नमस्ते। मबाट केही गल्ती भएमा क्षमा गर्नुहोला। धन्यवाद। जय माटो, जय देश, जय मधेस। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यूलाई। यो हाम्रो मधेस प्रदेशको श्रमदाता भेटघाट कार्यक्रमका अध्यक्ष, मञ्चमा आसीन अन्य अतिथि, श्रम संस्कृतिका विभिन्न तहमा रहेर विभिन्न समितिमा आबद्ध हुनुहुने र योगदान गरिरहनुहुने हाम्रा श्रमदाताज्यूहरू, उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई मेरो नमस्कार छ। ठिकै छ, खुसी लागेको छ। आज धेरै कोसिस पछाडि पहिलोचोटि जनकपुरमा आउने मैले मौका पाएँ। म अत्यन्तै हर्षित छु। मलाई आशा छ, विश्वास छ तपाईँहरू पनि खुसी हुनुहुन्छ होला भन्ने मलाई विश्वास छ। यो धेरै कुराहरू छन्, गर्दै जाँदा त दुई चारवटा कुराहरू राखेर हामी बिदा हुन्छौँ, किनभने कुरा मात्रै गरेर काम गरिएन भने देश बन्दैन। हामी ओभरअलमा हेर्दाखेरि देश बनाउने, देश बचाउने अभियानमा छौँ। यो थुप्रै कुराहरू छन्। अब राजनीतिक कुराहरू मात्रै गर्नुभन्दा पनि म चाहिँ अलिक केही मान्यतागत कुराहरू र आफूलाई लागेको कुराहरू पनि गर्ने गर्छु। स्वभाव कारणले मलाई चाहिँ के लाग्छ भने यो संसार चाहिँ एउटा ऐना रहेछ। त्यो ऐनामा चाहिँ हामी आफ्नो कर्मको प्रतिबिम्ब, यो साह्रै ठुलो भयो, साह्रै ठुलो भयो, त्यत्रो चाहिँदैन, आफ्नो कर्मको प्रतिबिम्ब देख्दो रहेछौँ। संसार चाहिँ एउटा ऐना जस्तो रहेछ, ठुलो ऐना है, र जे हामी गर्छौँ त्यसको प्रतिबिम्ब चाहिँ देखिँदो रहेछ त्यो ऐनामा, र त्यो प्रतिबिम्ब नै जीवन रहेछ। त्यसो हुँदाखेरि हामीले गर्ने हरेक कार्य सुन्दर होस् भन्ने कामना म गर्दछु। यो श्रम संस्कृति पार्टी एउटा राजनीतिक सङ्गठन, चुनाव लड्ने, चुनावमा भाग लिने अनि देशको नीति तथा कार्यक्रमको मात्रै कुरा गर्ने भन्ने फगत त्यो खालको एउटा राजनीतिक पार्टी होइन। यो श्रम संस्कृति पार्टी मूलभूत रूपमै अत्यन्तै धेरै फरक छ, यसरी हामी बुझ्न सक्छौँ। जीवनलाई हामीले चाहिँ नि कसरी राम्रो बनाउने, सुन्दर कसरी बनाउने है, how we can beautify our life, कसरी हाम्रो जीवनलाई सुन्दर बनाउन सक्छौँ भन्ने प्रयत्न हो श्रम संस्कृति। हिजोभन्दा आज मैले राम्रो कुरा सोच्नुपर्छ, राम्रो कुरा सोचेर राम्रो कुरा बोल्नुपर्छ, राम्रो कुरा गर्नुपर्छ र राम्रो जीवन प्राप्त गर्नुपर्छ। त्यो जीवन मेरो मात्रै नभएर अरूको लागि पनि काम लाग्ने खालको जीवन हुनुपर्छ भन्ने एउटा सुधारको अभियान हो श्रम संस्कृति। यो एउटा फगत राजनीतिक दल मात्रै होइन है। हिजो मैले गलत कुरा सोच्थेँ होला, तर आज मैले राम्रो कुरा सोच्नुपर्छ। हिजोको गल्तीबाट सिक्दै आज मैले राम्रो कुरा सिक्नुपर्छ, राम्रो कुरा गर्नुपर्छ भन्ने सुधारको तपाईँको चाहिँ के अरे उन्नतिको मार्ग, त्यो यात्रा हो श्रम संस्कृति। म यसरी बुझ्नका लागि यहाँ उपस्थित साथै मिडिया मार्फत मलाई हेर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई मेरो हार्दिक अनुरोध रहन्छ। जीवन हामी सबैको प्यारो छ। यो प्यारो जीवनमा पाँचवटा स चाहिँदो रहेछ: सम्मान, सम्पत्ति, सन्तान, सुख अनि शान्ति। यी पाँचवटा स हामीलाई चाहिँदो रहेछ जीवनमा, होइन? सबैलाई चाहिँदो रहेछ। त्यो एउटा खेतमा दिनभर चर्को घाममा काम गर्ने किसान होस्, या अरूको ग्यारेजमा अरूको कारखानामा काम गर्ने एउटा मजदुर होस्, या निकै ठुलो उद्योगपति होस्, या निकै ठुलो राजनीतिक पदमा बसेका मन्त्री प्रधानमन्त्रीहरू नै किन नहुन्, होइन, जसलाई पनि यी पाँचवटा कुराको खाँचो पर्दो रहेछ। सम्मान, हामीलाई सम्मान चाहिन्छ कि चाहिँदैन होला, होइन? सबैलाई चाहिन्छ। यहाँ मलाई पनि सम्मान चाहिन्छ, तपाईँलाई पनि सम्मान चाहिन्छ, त्यहाँ पर बस्ने मान्छेलाई पनि सम्मान चाहिन्छ, त बाहिर बस्ने मान्छेलाई पनि सम्मान चाहिन्छ, पत्रकारलाई पनि सम्मान चाहिन्छ, सुरक्षाकर्मीलाई पनि सम्मान चाहिन्छ। सुरक्षाकर्मीमा विभिन्न दर्जा छ, सिपाहीलाई पनि सुरक्षाकर्मी चाहिन्छ, कमान्डरलाई पनि सिपाही के अरे तपाईँको सम्मान चाहिन्छ। हाम्रो देशमा समस्या थुप्रै छन्। अब यो सबै समस्या बखानेर मैले यहाँनिर साध्य पनि छैन। सबैभन्दा ठुलो समस्या चाहिँ के रहेछ भने हामी एकले अर्कालाई सम्मान गर्न जान्दैन रहेछौँ। The biggest mistake, the biggest problem, हामीले गर्ने अज्ञानवश, भुलवश, अहङ्कारवश गर्ने हाम्रो एउटा सबभन्दा ठुलो गल्ती चाहिँ के रहेछ भने हामी एकले अर्कालाई सम्मान गर्दैन रहेछौँ, होइन? त्यसले गर्दाखेरि यो श्रम संस्कृति भनेको के हो भन्दा एउटा चुनाव चिन्ह अन्जुलीको माटो लिएको पार्टी मात्रै नभएर यो एउटा यस्तो संस्कृति हो जुन संस्कृतिले सम्मान गर्नुपर्छ है भन्छ। म सबैजना यहाँ आबद्ध विभिन्न तह, कोही केन्द्रमा हुनुहुन्छ, कोही प्रदेशमा हुनुहुन्छ, कोही जिल्लामा हुनुहुन्छ, कोही जहाँ भए पनि हामी श्रमदाता हो, हामी इक्वल हो है। एकले अर्कालाई सम्मान गर्नुहोला। एकले अर्कालाई सम्मान गरियो भने मात्रै सम्बन्ध रहँदो रहेछ है। एकले अर्कालाई सम्मान जहिले पनि गर्नुपर्ने रहेछ। हामी सम्मान गर्दैन रहेछौँ। नेपाली हामी कस्ता रहेछौँ भन्दाखेरि गल्ती जति सबै अरूको, होइन, दोष जति सबै अरूको, म चाहिँ निर्दोष छु, म चाहिँ कहिल्यै पनि गलत छैन, म सहीको सही हो, गलत त अरू पो त भनेर अरूलाई दोष थोपर्ने, होइन, अनि आफू चोखिन खोज्ने। त्यसो भएको कारणले गर्दाखेरि पनि हामी एकले अर्कालाई सम्मान गर्न सक्दैन रहेछौँ। जीवन सिकाइ हो, हामी गल्तीहरू गरिरहेका हुन्छौँ, ती गल्तीबाट सिक्नुपर्छ। सिकाइ हो जीवन। हामी एकले अर्कालाई सरी भन्दैनौँ, होइन?
एकले अर्कालाई हामी सरी भन्दैनौँ, होइन? म तपाईँको मन दुखाइदिन्छु, होइन? थाहा छ मैले तपाईँको मन दुखाएँ, तर पनि म तपाईँलाई सरी भन्दिनँ। तपाईँ मेरो मन दुखाइदिनुहुन्छ, तर तपाईँ पनि मलाई सरी भन्नुहुन्न, होइन? त्यो अहङ्कारले गर्दाखेरि हाम्रो नेपाली समाज बिग्रेको छ। त्यो अहङ्कारबाट माथि उठ्नुपर्छ भन्ने एउटा मान्यता पनि हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई यो पनि निवेदन गर्न चाहन्छु, हामी सबै मिलेर एकले अर्कालाई सम्मान गरेर, एउटा नेपालीले अर्को नेपालीलाई सम्मान गरेर बाँच्न सकौँ, बाँच्न सिकौँ। ताप्लेजुङको नेपालीले दार्चुलाको नेपालीलाई सम्मान गरोस्, होइन? मधेसको नेपालीले माथि हिमालको नेपालीलाई सम्मान गरोस्, पूर्वको नेपालीले पश्चिमको नेपालीलाई सम्मान गरोस्। हामी नेपालीहरू एकले अर्कालाई सम्मान गरेर बाँचौँ। तपाईँले मेरो अपमान गरेर तपाईँ सम्मानित हुने होइन, मैले तपाईँको अपमान गरेर म सम्मानित, म ठुलो मान्छे बन्ने होइन। त्यसो भएको कारणले गर्दाखेरि एकले अर्कालाई हामीले सम्मान गर्न सिकौँ है। अब हामी अघि भर्खरै हामीले चाहिँ नि एउटा राम्रो राष्ट्रगान गायौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौँ थरी फुलका हामी एउटै माला नेपाली। हामी एउटा मालामा छौँ, होइन? हामीलाई त्यो मालामा गाँसेको छ हाम्रो राष्ट्रियताले, हाम्रो यो देशले। त्यसो भएको कारणले गर्दाखेरि एउटै मालाका विभिन्न फुलका थुङ्गाहरू हामी हौँ। त्यसले गर्दाखेरि चाहिँ नि एकले अर्कालाई हामीले शत्रु सम्झेर, है, विभिन्न खालका छैन के अरे कारण देखाएर एकले अर्कालाई चाहिँ के अरे दुत्कारेर, एकले अर्कालाई दोषेर, आरोप लगाएर, विरोध गरेर देश बन्दैन, देश बस्दैन। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, हामी श्रम संस्कृतिले कुनै पनि दललाई शत्रु मान्नु हुँदैन। मैले बारम्बार भनेको छु, हामी कसैलाई पनि शत्रु मान्दैन। हाम्रो तिनवटा शत्रु छन् है। त्यो तिनवटा शत्रु भनेको अज्ञान, गरिबी र अभाव। यो तिनवटा मात्रै हो हाम्रो शत्रु। त्यसले गर्दाखेरि यहाँ हाम्रो पार्टी मिल्दैन होला, यहाँ पनि बसिराख्नु भएको छ कुनै अर्को दलबाट। हाम्रो सरले अघि भर्खर भाषण मिठो गर्नुभयो, सुनिरहेको थिएँ है। विभिन्न दलबाट हुन सक्छौँ हामी, तर देश हाम्रो एउटा हो नि। त्यो एउटा देशमा हामी मिलेर बस्नुपर्छ। त्यो गरिबीलाई हामीले कसरी परास्त गर्ने, राम्रो बुझौँ है। गरिबीलाई कसरी हामीले परास्त गर्ने त? हाम्रो शत्रु एमाले हो? होइन। हाम्रो शत्रु कङ्ग्रेस हो? होइन। हाम्रो शत्रु रासपा हो? होइन। हाम्रो शत्रु तपाईँको अरू कुनै दल हो त? होइन। हाम्रो शत्रु के रहेछ? गरिबी, अभाव। यो गरिबी र अभावलाई हामीले कसरी परास्त गर्न सकिन्छ त भन्दा एउटै सूत्र छ, एउटै फर्मुला छ, त्यो फर्मुला हो श्रम। हामी पेटको लागि श्रम गरौँ, देशको लागि श्रमदान गरौँ भनेर काम गरेर मात्रै देश बन्छ, होइन? अब धेरैलाई लाग्छ काम त हामीले पहिल्यैदेखि गर्दै आएको, त नयाँ कुरा के भएर भन्ने लाग्ला, तर हामीले काम गरेकै छैनौँ। एउटा चाइनिज कति बजी उठ्छ? 24 घन्टामा उसले कति घन्टा काम गर्छ? एउटा जापानिज कति बजी उठ्छ, होइन, र उसले कति दिन तपाईँको कति घन्टा काम गर्छ दिनमा? र एउटा नेपाली कति बजी उठ्छ र दिनमा 24 घन्टामा कति घन्टा काम गर्छ? तुलना गरौँ, होइन? भन्दा हामी कामै गर्दैनौँ। आज मैले के काम गरेँ? केही पनि गरिनँ। हिजो के गरेँ? केही पनि गरिनँ। अस्तिको दिन के गरेँ? केही गरिनँ। यो महिनामा मैले के गरेँ? केही पनि गरिनँ। कामै नगरी खान पाउने देश हो हाम्रो गफको भरमा। त्यसले गर्दाखेरि गफको भरमा पेट पाल्ने देश भएको कारणले आज हाम्रा लालाबालाहरू आत्मदाह गरिरहेका छन्। कोही फ्यानमा झुन्डिरहेको छ, कोही शरीरमा पेट्रोल खनाएर आफूलाई जलाइरहेको छ, कोही नदीबाट हाम फालिरहेको छ, कोही भिरबाट हाम फालिरहेको छ। हाम्रा छोराछोरी, तपाईँ हाम्रो नाति नातिनी किन त्यस्तो भयो त भन्दाखेरि हामीले हाम्रो समाजलाई कर्मशील बनाउन सकेनौँ। बिहान उठेदेखि बेलुकासम्म अरूको कुरा काट्ने, होइन? अरूको कुरा काट्दै तपाईँको फेसबुकमा, तपाईँको चाहिँ नि टिकटकमा डलर कमाइन्छ भनेर टिकटक र फेसबुकबाट चलाउनु, यस्तो खालको समाज भयो। कोही मान्छे सडकमा दुर्घटना परेर असरल्लै तपाईँको रगतै रगत भइराखेको छ, उसलाई उद्धार गरिँदैन, हतार भिडियो बनाइन्छ, होइन? उसलाई उठाएर अस्पताल लाँदाखेरि त उसको ज्यान बस्थ्यो नि, त्यता जाँदैन सोच, यी भिडियो बनाउने हो नि, होइन?
एक घन्टा चाहिँ त्यहाँ छटपटी गरोस् न, अनि अलि धेरै भ्युज आउँछ। यतातिर गइसक्यो समाज। त्यसले गर्दाखेरि त्यो खालको स्वार्थी समाजलाई सहयोगी र उद्धार समाज बनाउनका लागि पनि हामीले एउटा संस्कृतिको सुरुवात गरेका छौँ। त्यो संस्कृति नै श्रम संस्कृति। श्रम संस्कृति भनेको एउटा राजनीतिक दलको रूपमा मात्रै आएको एउटा सङ्गठन रहेछ भनेर नबुझिदिनु होला। म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। अब आउने बित्तिकै होइन 6 जना शहीदहरूलाई माल्यार्पण गर्ने मैले मौका पाएँ। महान शहीदहरूप्रति हार्दिक तपाईँको चाहिँ श्रद्धाञ्जली, हार्दिक नमन, हार्दिक सलाम व्यक्त गर्दछु। सम्मान छ मेरो। सबैभन्दा धेरै शहीद भएको तपाईँको चाहिँ प्रदेश मधेस प्रदेश। चोकै पछि शहीदको शालिग देख्छु म। अस्ति पनि पर बर्दिवाससम्म आएँ, बाटैभरि शालिग होइन। मधेसीहरूले आफ्नो ज्यान किन फाल्नु परिरहेको छ, के भइराखेको छ, यो विषयमा हामीले समीक्षा गरौँ। मैले यति मात्रै भने, अब ज्यान फालेर देश बन्दैन, रगतले देश बन्दैन। गाउँै पछि शहीद छ हाम्रो, अब त घरै पछि शहीद होला जस्तो भइसक्यो, परिवारै पछि शहीद होला जस्तो भइसक्यो। अब रगत बगाएर देश बन्दैन, पसिना बगाएर मात्रै देश बन्छ। त्यसले गर्दाखेरि विश्वमा एउटा यस्तो राजनीतिक प्रयोग, विश्वमा यस्तो एउटा राजनीतिक तपाईँको चाहिँ के अरे एउटा क्रान्ति भनौँ होइन, जो चाहिँ रगत होइन पसिना बगाएर हामीले गर्न सक्छौँ भनेर अगाडि आएको पार्टी हो श्रम संस्कृति। हामी शान्ति चाहन्छौँ, सद्भाव चाहन्छौँ। हामी कसैप्रति रिसको भावना, क्रोधको भावना राख्दैनौँ। म आदरणीय श्रमदाताहरूलाई भन्न चाहन्छु, सबैजना त्यसरी नम्र भएर, शालीन भएर, धैर्य भएर काम गर्दै गर्दै अगाडि बढ्नुहोला। अरूलाई पनि काम गर्नलाई प्रेरित गर्नुहोला। म त्यो भन्न चाहन्छु। काम गरेर मात्रै देश बन्छ। अब श्रम संस्कृतिको बारेमा तपाईँहरू आफैले पनि व्याख्या विश्लेषण गर्न सक्नुहुन्छ होइन। यो यही हो भनेर मैले भनेको जस्तै, मैले भनेको जति मात्रै नहोला, त्यो तपाईँहरू आफैले पनि व्याख्या विश्लेषण गर्न सक्नुहुनेछ। यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, तपाईँहरू आफै पनि थटफुल बन्नुहोला र श्रम संस्कृतिलाई अगाडि बढाउनुपर्छ। अब अहिलेको अवस्थामा हाम्रो सरकारको अवस्था कस्तो छ यहाँहरूले अघि पनि भनिसक्नुभयो, सबैले अनुभव गरेकै कुरा हो। अब यो सरकारले, म सदनमा पनि छु त्यहाँ होइन, एउटा रचनात्मक सल्लाहकारको रूपमा पनि म त्यहाँ आफूलाई प्रतिपक्षीको रूपमा उभाइराखेको छु। थुप्रै सल्लाहहरू हामीले दिएका छौँ, तर सरकारले अब दुई तिहाईको झन्डै नजिकको मत लिएको कारणले अब यिनीहरूको कुरा किन सुन्ने र भन्ने हिसाबबाट अहिलेको सरकार गइराखेको छ। त्यसरी नजाओस् भन्ने मेरो अझै पनि सल्लाह सुझाव छ। जनजीविकाको सवालमा, रोजगारीको सवालमा होइन, युवालाई नयाँ रोजगारी दिने सवालमा, किसानको सवालमा, मजदुरको सवालमा होइन, गरिब दुखीहरू कसरी बाँचिरहेका छन्, सुकुम्बासीको सवालमा, अव्यवस्थित बसोबासीको सवालमा सरकारले चाहिँ नि खास त्यस्तो चाहिँ नि होइन जनप्रिय ठोस नीतिहरू ल्याउन नसकेको अवस्था छ। थुप्रै कुराहरू मैले चाहिँ नि यहाँनिर भनिरहनु पर्ने आवश्यकता छ जस्तो मलाई लागेको छैन, यहाँहरूले देखिराख्नै भएको छ। शिक्षा स्वास्थ्यमा पनि समस्या आएको कुराहरू छन् होइन। हामी सबै प्रायः जस्तो जबलेस छौँ। एउटा व्यवसाय गऱ्यौँ भने पनि करको भारी धेरै छ, त्यो पनि वातावरण ठिक छैन, सुरक्षाको वातावरण पनि ठिक छैन। सुरक्षाकर्मी साथीहरूले थुप्रै सहयोग गरिराख्नु भएको छ होइन, दुःख गरिराख्नु भएको छ बिचरा, सम्मान पनि गर्न चाहन्छु। बिस्तारै बिस्तारै राम्रो होला भन्ने छ। तपाईँहरूको यहाँ विभिन्न समस्याहरू होलान्, ती समस्याहरूलाई यहाँकै तपाईँको क्षेत्रको सांसदलाई भन्दाखेरि त्यो सांसदले पनि कुरा त उठाइदेलान्, तर त्यसरी यदि कुरा उठेन भने सदनमा बोल्नुपर्ने विषयहरू केही छ भने तपाईँहरूले मलाई तपाईँको चाहिँ के अरे त्यो जानकारी पठाउन सक्नुहुनेछ। विभिन्न हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरू मार्फत पठाउन सक्नुहुनेछ र म त्यहाँ गएर चाहिँ नि तपाईँहरूको दुःखको बारेमा सदनमा होइन सरकारलाई प्रतिनिधि सभाको बैठकबाट अवगत गराउनेछु। तपाईँहरूको समस्यामा म सधैँभरि नै लागि नै रहेको छु, लागि नै रहन्छु। म धरानमा बस्छु भन्दैमा मधेसको बारेमा चिन्ता चिन्तन गर्दैन होला भन्ने तपाईँहरूले नसोच्नु होला होइन। दार्चुलाको दुःख देख्ने मन छ मसँग होइन। लेकदेखि बेसीसम्म, मधेसदेखि माथि हिमालसम्म, पूर्वदेखि पश्चिमसम्म के भइराखेको छ त देशमा भन्ने बारेमा होइन, राष्ट्रको हितमा, सर्वोपरि जनताको हितमा मैले चाहिँ नि कुन पार्टी, यो पार्टी त्यो पार्टी नभनिकन होइन, जुनै पार्टीको मान्छेले मलाई तपाईँको चाहिँ नि के अरे जानकारी दिँदा पनि हुन्छ। म पार्टी सोध्दिनँ, दुःखमा परेको छ भने दुःख परेको रहेछ, कुन पार्टीको हो त्यो, तिमी मेरो पार्टीको हो कि होइन भनेर मात्रै मैले सहयोग गर्नुपर्छ भन्ने मन मेरो छैन। त्यसले गर्दाखेरि हामी त्यो खालको चाहिँ एउटा संस्कृति लिएर अगाडि आएको कुरा म जानकारी गराउन चाहन्छु। यहाँहरूको सहयोगमा सकेको कुरा गर्नका लागि सदाभरि तत्पर हामी छौँ। श्रम संस्कृति सधैँभरि तत्पर छ। यहाँहरू सबैजनालाई यो अत्यन्तै सुन्दर विचार भएको, अत्यन्तै सुन्दर राष्ट्रिय भावनाले ओतप्रोत भएको पार्टीमा आबद्ध भएर यो देश बनाउने अभियानमा म पनि केही योगदान गर्छु भनेर जोडिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब धेरैले श्रम संस्कृतिलाई राईको पार्टी, राईको पार्टी पनि भन्छन्। यो राईको पार्टी होइन, होइन, यो तपाईँको पार्टी हो है, यो तपाईँको पार्टी हो। कसको पार्टी हो? तपाईँको पार्टी हो। यसको भाषणले होइन, व्यवहारले थाहा हुन्छ। अस्तिको चुनावमा हामीले पार्टी खोलेको 2 महिनामा हतार हतार गरेर चुनाव लड्नु पर्यो। यता त म आउनु पनि भ्याइनँ, होइन, धेरै कुराको अभाव भयो, होइन, धेरै कुराको अभाव भयो, जनशक्तिको अभाव भयो, धनशक्तिको अभाव भयो, धेरै खालको अभाव भयो, सङ्गठन थिएन। तथापि हामीले चुनावमा भाग लियौँ। भाग लिएर नेपाली जनताले ती सम्पूर्ण मतदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। हामीलाई मात्र 4वटा सांसद, समानुपातिक सांसद पाउने गरीको भोट दिनुभएको थियो। त्यसमा मैले अलि बुद्धि पुऱ्याएँ, सबैलाई न्याय गरेँ जस्तो नै मलाई लाग्छ। त्यो 4वटा मात्रै सिटले पनि होइन, त्यो 4वटा मात्रै सिट पाउँदाखेरि पनि एकजना आदिवासीबाट होइन पूर्णप्रसाद लिम्बू, एकजना खस आर्यबाट अम्बिका देवी सङ्ग्रौला, एकजना मधेसबाट रुबी कुमारी र एकजना तपाईँको छैन के अरे होइन कैलालीबाट दलित शिल्पी समुदायबाट राधिका रम्तेलज्यूलाई 4जना सांसद हामीले चाहिँ के अरे एपोइन्ट गऱ्यौँ। त्यसबाट चाहिँ के थाहा हुन्छ भने श्रम संस्कृति होइन समानुपातिक र समावेशी र चाहिँ के अरे होइन क्षेत्रगत हिसाबले पनि सबैतिर सोच्दो रहेछ भन्ने कुराको प्रमाण त्यहाँ हामीले दिएका छौँ। हामीलाई अलि धेरै सिट मिलेको भए अझै धेरै राम्रो तपाईँको चाहिँ के अरे हामी प्रतिनिधित्व गराउँथ्यौँ, तर 4वटा मात्रै सिट थियो। त्यसो भएको कारणले गर्दाखेरि मैले यहाँहरूलाई यो पनि बुझाउन चाहेँ। र अहिले हाम्रो रुबी कुमारीज्यू अहिले उपसभामुख पनि हुनुहुन्छ, उहाँलाई बधाई छ। र अब स्थानीय चुनाव आइराखेको छ। अब स्थानीय चुनावमा पनि हामीले भाग लिन्छौँ। म तपाईँहरूलाई भन्छु होइन, म तपाईँहरूलाई प्रतिबद्धता के अरे जाहेर गर्न चाहन्छु। श्रम संस्कृतिको उम्मेदवारले जितेको ठाउँमा श्रमदानको अभियानबाट पनि विकास हुन्छ है। धरान उपमहानगरपालिका मैले नेतृत्व गरेको उपमहानगरपालिकामा दुई खालको विकास हुन्थ्यो। एउटा बजेटबाट हुन्थ्यो, रेड बुकको ठेकदारले गर्ने काम, अर्को श्रमदानबाट हुन्थ्यो होइन। त्यसले गर्दाखेरि अरू पालिकाहरूभन्दा दोब्बर विकास भएको छ धरानमा भन्ने दाबी म गर्छु। त्यसरी नै हामीले यदि यहाँका पालिकाहरूमा पनि तपाईँको चाहिँ जनताले हामीलाई जिताइदिनु पर्छ र जित्यौँ भने यहाँ पनि हामी श्रमबाट पनि होइन, जनताको जनसहभागिताबाट पनि हामी काम गर्नेछौँ। त्यसरी काम गर्दाखेरि चाहिँ 10 लाख रुपियाँ बजेट छ भने 15 लाखको काम हामी गर्न सक्छौँ, किनभने लेबर फ्री आउँछ होइन। र सबै मिलेर काम गर्दा चाहिँ यो देश मेरो हो भन्ने भावना पनि जागृत हुन्छ क्या होइन। दार्चुलामा ताप्लेजुङको मान्छे गएर दार्चुलामा पुल थाप्दाखेरि त्यो दार्चुला पनि उसलाई ताप्लेजुङको गाउँ जस्तो लाग्यो क्या। हो, त्यो हो राष्ट्रियता भनेको होइन। आज म पहिलोचोटि भए पनि जनकपुर आउन पाएँ होइन। जनकपुर पनि मेरो गाउँ जस्तै, मेरो ठाउँ जस्तै, मेरो जन्मस्थल जस्तै मलाई अहिले लागिरहेछ होइन। तपाईँ पनि आउनुहोस् न यहाँको जनकपुरको साथीहरू खोटाङ जाउँ होइन, खोटाङमा एउटा पुल थापेर आउँ। तपाईँलाई खोटाङ पनि के लाग्छ? मेरै जन्मस्थल जनकपुर जस्तै लाग्छ। हो, यो हो राष्ट्रियता भनेको। राष्ट्रियता भनेको चाहिँ नि गीत गाउने रहेछ, यसो उभिएर होइन, यसो चाहिँ नि होइन भाषण गर्ने रहेछ भन्ने कुरा होइन, अनुभूत हुनुपर्छ। म भन्ने गर्छु, हामीले दुई ठाउँमा देश बोक्नुपर्छ, टाउकोमा र छातीमा। टाउकोमा मात्रै, गिदीमा मात्रै, दिमागमा मात्रै देश बोक्ने मान्छेले देश बेच्दिन सक्छ। छातीमा, मुटुमा देश बोक्ने मान्छे होइन ले देशलाई माया गरिरहन्छ। त्यसले गर्दाखेरि होइन अहिलेसम्म हामीले देशलाई दिमागमा मात्रै महसुस गऱ्यौँ होइन, कविता पढ्यौँ, गीत पढ्यौँ होइन, गीत गायौँ, विभिन्न भयो, हामीले निबन्ध लेख्यौँ, निबन्ध सुन्यौँ, भाषण गऱ्यौँ, तर छातीमा हाम्रो देश छ कि छैन?
मुटुमा देश बोक्ने मान्छेले मात्रै देशलाई माया गर्छ। त्यसले गर्दाखेरि यदि मुटुमा नै देश बोक्ने हो भने हामीले श्रमको अभियानमा जोडियौँ भने, होइन, म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूलाई you will feel different, होइन, लेभल, तपाईँलाई अर्को लेभलको चाहिँ नि देशको माया लाग्न सक्छ भन्ने दाबी मेरो हो। यहाँहरू सबैजनालाई धैर्यताको लागि धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा म राख्न चाहन्न। अब धेरै मान्छेले मलाई पास्टर पनि भन्नुहुन्छ, अघि भर्खर पनि बिहान पास्टर भन्दै हुन्थ्यो जस्तो लाग्यो होइन। म पास्टर होइन है, म पास्टर पनि होइन, म पुजारी पनि होइन, म को हुँ त भन्दाखेरि एउटा शुद्ध नेपाली। सबै धर्मलाई म रेस्पेक्ट गर्छु होइन। पाथिभरा माताको दर्शन गर्न जान्छु, साल्पा सिलिकजुङ जान्छु, पशुपतिनाथको दर्शन गरेको छु मैले होइन, गुम्बाहरूमा गएको छु, चर्चमा गएको छु, मस्जिदमा पनि कुनै कुनै मस्जिदमा म गएको छु। सबै धर्मलाई मैले रेस्पेक्ट गर्नुपर्छ, म एउटा मान्छे हुँ होइन। त्यसले गर्दाखेरि अघि बिहान हुन त त्यत्रो ठुलो मैले माइन्ड गरेको छैन, त्यहाँ पनि अब केही तत्त्वले काम गर्यो होला। म सबैजनालाई सम्मानै गर्ने मान्छे हो। म यस्तो एउटा मेसिन हुँ, तपाईँ मलाई गाली गर्नुहुन्छ नि, म त्यो गालीलाई पनि ऊर्जा लिएर शक्तिको रूपमा रूपान्तरण गर्छु है। तपाईँ मलाई अपमान जति नै अपमान गर्नुहोस्, मिडिया मार्फत म भनिरहेको छु, जति अपमान गर्नु न, यो नेपालमा सबैभन्दा धेरै गाली त मलाई त गर्छ त होइन। फुल रोप्छु गाली नै गर्छ, पार्क बनाउँछु गाली नै गर्छ, ए भिरमा यस्तो भित्ता जस्तो भिरमा पाइप तान्दै ल्याउँछु है, मुद्दा लगाइदिन्छ, गाली गर्छ, दार्चुलामा गएर पुल थाप्छु गाली नै गर्छ, जहाँ जाँदा पनि गाली गर्छन्। ती सबै गालीलाई सहने मान्छे हो म। र म सबै श्रमदाताहरूलाई भन्न चाहन्छु, तपाईँ पनि मै जस्तो बन्नुपर्छ। किनभने तपाईँ भनेको मेरो विचारबाट होइन निर्दिष्ट प्रेरित भएर श्रम संस्कृतिमा जोडिनु हुँदैछ र तपाईँ श्रमदाता बन्न चाहनुहुन्छ। तपाईँलाई मैले लगाएकै जस्तो टी सर्ट दिएको छु, हामी बिचमा केही पनि फरक छैन भन्नु मतलब तपाईँ पनि मै जस्तो बन्नुपर्छ। म सम्पूर्ण श्रमदाताहरूलाई भन्न चाहन्छु, अरूले गाली गर्यो भन्दैमा आफूले पनि गाली नै गर्नुपर्छ भनेर नसोच्नुहोस्। धन्यवाद भनेर नमस्ते गर्नुहोस्, आफ्नो कर्म गरिरहनुहोस् होइन। धन्यवाद भन्ने, नमस्ते गर्ने, आफ्नो सत्कर्म गरिरहने। हामी गाली गलौज र तपाईँको झगडामा भुल्नु हुँदैन, किनभने हामी देश बनाउन निस्केको मान्छे हो। त्यसो भएको कारणले धेरै बाटामा हामीलाई भुलाउन होइन विभिन्न खालका चाहिँ नि अवरोध गर्नहरू पनि मान्छे आउन सक्छन्, उहाँहरूलाई पनि सम्मान गर्ने, नमस्ते गर्ने, हामी अगाडि बढ्ने। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, सबै धर्मलाई मैले सम्मान गर्छु, सबै धर्मलाई मैले होइन माया गर्छु, सबै मान्छेलाई मैले सम्मान गर्छु। सब मैले अघि सुरुमै, म यो सुरु गर्नुभन्दा अगाडि नै मैले भनेको थिएँ, जीवनमा पाँचवटा स चाहिन्छ: सम्मान, सम्पत्ति, सन्तान, सुख र शान्ति। त्यो सम्मान होइन मैले बुझेको कारणले मलाई अपमान गर्ने मान्छेहरूलाई पनि मुरीमुरी सम्मान छ। आज मन्दिरमा जाने भन्ने कुरा पनि अलिकति भएको थियो, तर अघि श्रमदाताहरू त्यहाँ जाँदाखेरि होइन म चाहिँ उता बाटैमा थिएँ, बर्दिवासमा आउँदै थिएँ, माथि नै त्यस्तो कुराहरू आयो। ठिकै छ, केही मानिसहरूले होइन त्यो खालको अवरोध गर्न चाहेको रहेछ, उहाँहरूको इच्छालाई मैले सम्मान गरेर म जाँदिनँ त्यहाँ। तर भगवान जानकीले मलाई नआइज भन्नुभएको होइन, होइन? भगवान रामचन्द्र राम जानकीले मलाई त्यहाँ मन्दिरमा नआइज भने त होइन होला नि त, हो र? होइन। केही मानिसहरूले मलाई नआइज भन्नुभयो, उहाँहरूले गर्दाखेरि उहाँहरूको त्यो मागलाई सम्मान गरेर म जाँदिनँ। कुनै न कुनै दिन पक्कै पनि त्यहाँ जाने मौका मैले पाउने नै छु। तर म त्यहाँ नगए पनि मलाई एकजना भाइ कता हुनुहुन्छ, यतै हुनुहुन्छ कि के हो, उहाँ हुनुहुन्छ, उहाँले नै मलाई चाहिँ होइन फोटोहरू लिएर दिनुभएको छ। तपाईँलाई हार्दिक सम्मान छ भाइलाई, यो चिज छ। र अब के भन्ने होइन, धेरै कुरा गरे जस्तो हुन्छ, त्यो खालको व्यवहार चाहिँ नगर्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, किनभने सबैलाई हामीले चाहिँ यो गर्नै पर्छ। र कति मान्छेले चाहिँ अब मलाई अपमान गरे मैले, म खुसी भएँ भन्नुहुन्छ होला। मेरो एउटा भनाइ छ, हुन त थुप्रै मेरो भनाइहरू, गीतहरू, कविताहरू थुप्रै छन्। श्रम संस्कृति तपाईँको पार्कमा पनि मैले लेखेर राखेको छु माथि। त्यो भनाइ चाहिँ के छ भने, माटो हुँ म मलाई दुख्दैन, कुल्छ या पूजा फरक पर्दैन है। हर्क साम्पाङ माटो हो, मलाई दुख्दैन, कुल्चिनुहोस् या पुज्नुहोस्, फरक पर्दैन। पुज्दा पनि भयो, कुल्चिँदा पनि भयो, थुक्दा पनि भयो, होइन? म हाँसी नै रहन्छु, म हाँसी नै रहन्छु र हाँस्दै हाँस्दै बाँच्नुपर्छ भन्ने कुरा म गरि नै रहन्छु। सबैजनालाई धन्यवादै छ। अब हामीले धेरै कुराहरू म राख्न चाहन्न, थुप्रै कुराहरू हामीले चाहिँ नि गरिसकेकै पनि छौँ। धेरै कुरा गर्न आवश्यक पनि छैन, सबैले बुझेकै कुरा छ। एउटा कुरा म के भन्न चाहन्छु भने हाम्रो सांसद आरएन राईले विगतमा उहाँ अर्कै दलमा हुनुहुन्थ्यो भन्ने मैले जानकारी पाएको छु। कुनै बेला फेरि स्कुलिङ रहेछ कि, अब अहिले पनि 30 वर्ष पुग्दै हुनुहुन्छ, उहाँ आजभन्दा 10-15 वर्ष पहिला अलि सानै हुनुहुन्थ्यो। त्यो सानो उमेरमा उहाँलाई कोही कसैले त्यो खालको स्कुलिङ गर्नुभएछ, त्यो स्कुलिङले गर्दा हो, होइन? हरेक कुरा त स्कुलिङ हो। हाम्रो सानो नानीहरूलाई हामीले अमेरिका लग्यौँ भने ऊ इङ्ग्लिस बोल्ने हुन्छ, दिल्ली पुऱ्यायौँ भने हिन्दी बोल्ने हुन्छ, चाइनिज लग्यौँ भने ऊ त चाइनिज बोल्न थाल्छ भने जस्तो एभ्रिथिङ is schooling. उहाँले कुनै बेला केही भन्नुभएको रहेछ, त्यो वाक्य म यहाँ दोहोऱ्याउन चाहन्न। त्यो वाक्यलाई लिएर होइन अहिले श्रम संस्कृतिलाई केही मानिसहरूले कस्तो हो कि के हो भन्दै हुनुहुन्छ होला। अब हाम्रो आरएन भाइ त्यो दलमा हुनुहुन्न है। सङ्गत गुनाको फल हुन्छ, सङ्गत गुनाको भइन्छ। हामी तास खेल्ने मान्छेको सङ्गत गऱ्यौँ भने तास खेल्न थाल्छौँ, जाँड खाने मान्छेको सङ्गत गऱ्यौँ भने जाँडै खान थाल्छौँ, होइन? ए घुमी हिँड्ने मान्छेको होइन तपाईँको चाहिँ नि सङ्गत गऱ्यौँ भने हामी पनि घुमफिर मात्रै गर्छौँ। अहिले उहाँ हर्क साम्पाङको सङ्गतमा हुनुहुन्छ, होइन? त्यो जेन्जी उमेरमा, सानो उमेरमा उहाँलाई कसले के बोल्न लगायो, के बोले, होइन? उहाँ सुध्रिन पाउनुपर्छ, सुध्रिने अनुमति उहाँलाई दिनुपर्छ नेपाली समाजले। उहाँले सांसदको रोस्टममै पनि उभिएर माफी माग्नु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई कुन समयमा कसले के बोल्न लाग्यो भन्ने कुरालाई लिएर श्रम संस्कृतिलाई गाली गर्नु सर्वथा गलत हो। किनभने मैले अघि भने उहाँ अरूकै सङ्गतमा हुनुहुन्थ्यो, अरूकै भाषा बोल्नुहुन्थ्यो, अहिले उहाँ हर्क साम्पाङको सङ्गतमा हुनुहुन्छ, होइन? हर्क साम्पाङको सङ्गतमा हुनुहुन्छ, हर्क साम्पाङकै भाषा उहाँले बोल्नुपर्छ, बोलिराख्नु भएको छ। र त्यसलाई त्यत्रो ठुलो इस्यु नमान्नका लागि पनि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अन्त्यमा यहाँहरू सबैजनालाई यो समय दिनुभयो। असारको महिना छ, सरी साउनको महिना छ, खेतीपातीको महिना छ, टाढा टाढाबाट हामी आएका छौँ। यहाँहरू सबैजनालाई हार्दिक सम्मान गर्दै, हार्दिक धन्यवाद दिँदै र यो आयोजना गर्नुहुने हाम्रा पठानजी लगायतका सम्पूर्ण टिम, होइन, यहाँ मैले सबैको नाम उच्चारण गरिनँ, होइन, उहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ सबैको, जय होस्।
धन्यवाद। अब केन्द्रीय संस्थापक केन्द्रीय सदस्य श्री निजा राईज्यूलाई पनि आफ्ना छोटो मन्तव्य राखिदिनुलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले मन्तव्यकै कुरा भन्दा पनि आसन क्रम जारी नै रहनेछ भनेर भनिसकेको छु। बागमती प्रदेश सदस्य श्री गणेश लामाज्यूलाई पनि आसन गरिदिनुलाई अनुरोध गर्न चाहन्छु।
जय माटो, जय देश, जय हर्कबहादुर। आदरणीय यस आजका कार्यक्रमका सभाध्यक्ष हाम्रो छोटे पठानज्यू, हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय राष्ट्रपिता श्रद्धेय श्रमपिता हर्क साम्पाङज्यूलाई र यहाँ उपस्थित हाम्रा विशिष्ट अतिथिज्यू र हाम्रो अतिथिज्यू र हाम्रो माटोलाई माया गर्नुहुने आदरणीय उपस्थित महाशयज्यूहरूमा मेरो न्यानो न्यानो माटोको अभिवादन चढाउँछु। जय माटो। आज म मेरो अध्यक्ष हर्क साम्पाङज्यू देशलाई माया गर्ने, यो जनताको लागि लडिरहने हाम्रो अध्यक्षज्यूको लागि केही लेखेर ल्याएको छु, म सुनाउन चाहन्छु। मैले चिनेको अनि मैले बुझेको हर्क साम्पाङ हो, मैले चिनेको अनि मैले बुझेको हर्क साम्पाङ, देशलाई दुख्दा दुखी दिने हर्क साम्पाङ, हिमाल पहाड तराईलाई दुख्दा पनि त दुखी दिने हर्क साम्पाङ, पूर्वलाई दुख्दा मधेसलाई दुख्छ, मधेसलाई दुख्दा सुदूरपश्चिमलाई दुख्छ, कर्णालीलाई पनि त दुख्छ भन्ने पल पल सोचिदिने राष्ट्रभक्त छोरा हो हर्क साम्पाङ। गरिब निमुखा सर्वहारा, गरिब निमुखा सर्वहाराको निम्ति आवाज बनेर लडिदिने न्याय हो हर्क साम्पाङ। लिपुलेख लिम्बुधारालाई उगाल्ने नेपाल आमाको सपुत हो हर्क साम्पाङ। आवाजविहीनहरूको आवाज हो हर्क साम्पाङ। असहाय अधिकारविहीनहरूको अभिभावक हो हर्क साम्पाङ। आफू पल पल कष्ट भोग्दै पनि केवल देश र जनताको खुसी चाहने हो हर्क साम्पाङ। कहाँ कहाँ कुन कुन कुरामा खोज्ने हर्क साम्पाङ? यो देशको विकासहरूमा, यो देशको प्रकृतिहरूमा, ज्येष्ठ नागरिकहरूको आशीर्वादहरूमा, बच्चाहरूको मुस्कानहरूमा, अनगिन्ती साथहरूमा छ हर्क साम्पाङ, अनगिन्ती पाइलाहरूमा छ हर्क साम्पाङ। हो, मैले चिनेको हर्क साम्पाङ, मैले बुझेको हर्क साम्पाङ, तिमीले कहिले चिन्छौ, तिमीले कहिले बुझ्छौ भन न। तिमीले कहिले चिन्छौ, तिमीले कहिले बुझ्छौ भन न। कतै तिमीले बुझ्ने समय ढिला पो हुने हो कि, कतै तिमीले बुझिदिने समय ढिला पो हुने हो कि। चाँडै चिनिदेऊ न है, चाँडै बुझिदेऊ न है, नत्र चाहेर पनि भेट्न नसकौला, किनकि ऊ इतिहास बनिसकेको हुनेछ, ऊ स्वर्णिम इतिहास बनिसकेको हुनेछ। त्यसैले तिमीले चाँडै बुझिदेऊ न है, तिमीले चाँडै बुझिदेऊ न है हर्क साम्पाङ। मैले चिनेको हर्क साम्पाङ, मैले बुझेको हर्क साम्पाङ। जय हर्कबहादुर, जय माटो।
धन्यवाद। हाम्रो लिजा राई म्यामले एउटा कविताको भावमा हामीलाई को हो त हर्क साम्पाङ भनेर चिनाइसक्नुभएको छ र मार्गदर्शन पनि दिनुभएको छ।
हेलो, धन्यवाद उद्घोषक महोदयज्यू। आज धेरै दिनपछि, धेरै वर्षपछि र यो देशको मुहार फेर्नको लागि र देशमा विद्वान व्यक्तिलाई एउटा ट्रेकमा ल्याएर देशलाई अगाडि बढाउनको लागि आयोजित जनकपुर धाम क्राउन प्लाजा पार्टी प्यालेसमा मध्य प्रदेश साधारण सभा तथा पार्टी प्रवेश कार्यक्रमका अध्यक्ष छोटे पठानज्यू र यो देशलाई बदल्नको लागि, देशलाई श्रमसँग जोडेर मेहनती एउटा प्रवृत्ति र संस्कृतिको विकास गर्नको लागि यो देशमा महाअभियानको रूपमा संस्कृतिलाई आधार बनाएर लिएर हिँडिरहनुभएका हाम्रा श्रद्धेय श्रम संस्कृति पार्टीका राष्ट्रिय अध्यक्ष हर्कराजज्यू र मञ्चमा आसीन विशिष्ट अतिथि र यो कोठाको, यो बन्द कोठाभित्र रहेको आवाजलाई विश्वको रङ्गमञ्चमा पुर्याउनको लागि आउनुभएका पत्रकार साथीहरू र यो देश बदल्नका निम्ति देशमा रहेका अनेक किसिमका अनियमितताहरूलाई एउटा राम्रो बाटोमा ल्याउनको लागि आफ्नो समयलाई थाती राखेर, आफ्नो समयलाई केही छिनमा थाती राखेर टाढा टाढाबाट आउनुभएका सम्पूर्ण श्रमजीवी दाता साथीहरूमा, सम्पूर्ण महानुभावहरूमा, सम्पूर्ण विभिन्न वर्ग जात जाति समुदायका व्यक्तित्वहरूमा सबभन्दा पहिला म नेपाल जनजागृति पार्टी चुनाव चिन्ह माछा छापको राष्ट्रिय अध्यक्षको नाताले म तपाईँहरूमाथि सबभन्दा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। अब यहाँ कुरा के छ भने म यो श्रम संस्कृति जुन पार्टी छ, यो पार्टी धेरै विकासको बाटोमा, धेरै विचारको बाटोमा आफ्नो तरिकाले अगाडि बढिरहेको छ। सानो समयमा यो पार्टी एउटा संसद भवनमा यो देशको सबैभन्दा ठुलो वकालत गर्ने संवैधानिक ठाउँमा पुगेर यो देशमा।
पछि परेका समुदाय, यो देशमा संविधानबाट वञ्चित रहेका सम्पूर्ण समुदायको आवाज जुन उठाइरहेको छ, त्यसको लागि म आफ्नो पार्टीको तर्फबाट हार्दिक शुभकामना र धन्यवाद दिन चाहन्छु। तपाईहरू यहाँ आउनुभएको छ, तपाईहरूमा एउटा जोस छ, जाँगर छ, देश परिवर्तन गर्ने एउटा सबभन्दा ठुलो ध्येय छ। त्यस कारणले गर्दा तपाईहरूको यो पसिना र मेहनत र तपाईहरूको इमान्दारी भोलिका दिनमा योभन्दा पनि ठुलो रङ लाओस् र यो देशलाई एउटा राम्रो दिशामा लगेर अगाडि बढोस् भने हाम्रो पार्टीको तर्फबाट म धेरै धेरै शुभकामना मन्तव्य दिन चाहन्छु। साथीहरू, म यो भन्न चाहन्छु, यो देशमा कुनै पनि नेताले, कुनै पनि पार्टीले हाम्रो संरक्षण गर्न सक्दैन, तर हाम्रो संरक्षण गर्ने भनेको यो देशको संविधान हो। संविधानले हामीलाई संरक्षण दिन्छ, हामीलाई आरक्षण दिन्छ र हाम्रो मान सम्मान, पहिचान र रोटी कपडा मकानलाई आउने पिँढीलाई एउटा दस्तावेज दिन्छ र एउटा बाटो दिन्छ। त्यसको लागि हाम्रो पार्टीले, श्रम संस्कृति पार्टीले जुन त्यसमा बोल्नुहुन्छ निर्भर भएर, त्यसको लागि हाम्रो पार्टीमा पनि एउटा छलफल हुन्छ, हाम्रा पार्टीका साथीहरूमा पनि एउटा छलफल हुन्छ कि हो यो पहिचानको लागि, संवैधानिक अधिकारको लागि यो देशमा धेरै जात जाति धर्म वर्ग समुदायहरू पछि परेका छन्। म आफै हो निषाद वंशबाट म बिलङ गर्छु। यो पार्टी खोल्नुको मुख्य कारण यो थियो कि 2046 सालसम्म आजसम्म कुनै पनि पार्टीले यो समुदायलाई हेरेको थिएन, पछाडि परेका वर्गलाई हेरेका थिएन। मधेसमा, मधेसको नाममा उपल्लो जातका व्यक्तिहरू मात्र मधेसी भनेर अन्य राज्यको सेवा सुविधाहरू लिइरहे, तर त्यही मधेसभित्रका पहुँच नपुगेका, पहिचान नपुगेका र त्यहाँ पहाडका हिमालका पहिचानबाट वञ्चित रहेका धेरै यस्ता समुदायहरू छन् जो चाहिँ संविधानबाट वञ्चित रहेका छन्। उहाँहरूको पनि आवाजलाई प्रतिनिधित्व गर्नको लागि हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई म हार्दिक निवेदन गर्दछु कि तपाईँ बोल्नुहोस्, तपाईँ चाहिँ अलिकति खुट्टा नडगमगाएर आफ्नो देशको लागि, आफ्नो माटोको लागि, आफ्नो जनताको लागि, आफ्नो समुदायको लागि तपाईँ बोल्नुहोस्। जे परे पनि हामीहरू पनि तपाईँको साथमा छौँ। हामीहरू पनि जहाँ तपाईँलाई आवश्यकता पर्छ हाम्रो पार्टीलाई भन्नुहोस्, हामीहरूलाई भन्नुहोस्, हामीहरू आउन तयार छौँ। त्यस कारणले गर्दा म यही भन्न चाहन्छु कि यो देशमा म पार्टी खोल्नुभन्दा पहिला म आफ्नो एउटा सामाजिक सङ्गठन चलाइरहेको थिएँ, निषाद जागरण महाअभियान। अनि निषादको सङ्ख्या पनि यो देशमा लगभग 20 लाखको हाराहारीमा छ। तर निषादको बारेमा न कुनै आयोग छ, न कुनै आरक्षण छ, न कुनै किसिमको विभाग छ। तर म आग्रह गर्छु हाम्रा अध्यक्षज्यूलाई, तपाईँ पनि त्यहाँ निषाद समुदायको बारेमा अलिकति देशको सबभन्दा ठुलो संवैधानिक अदालतमा उठाउनुहुन्छ भन्ने मलाई आशा र विश्वास छ। यो तपाईँ यहाँबाट सिध्याएर जानु, यो सभालाई सिध्याएर जानु, हामीहरूलाई एउटा मौका दिनु। हामीहरू काठमाडौँमा बसेर यो मधेस प्रदेशलाई र यो देशका पछाडि परेका, संविधानबाट पछाडि रहेका समुदायलाई कसरी एडजस्ट गर्न सकिन्छ, तपाईँको आदेशमा, तपाईँको दिशानिर्देशमा हामीहरू सबै मिलेर जान्छौँ, अनि मात्र यो देश बन्न सक्छ, अनि तपाईँले बनाउन सक्नुहुन्छ। टाइम नभएकोले म आफ्नो दुई शब्द यहीँ थाती राख्दै म बिदा हुन चाहन्छु। नमस्कार, प्रणाम, जय श्रम संस्कृति, जय देश, जय मधेस।
धन्यवाद हाम्रो ध्रुवलाल सरलाई। महोत्तरी जिल्ला संयोजक हाम्रो बालकुमार वाइबाज्यूलाई पनि आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनुलाई छोटो समय दिन चाहन्छु। धन्यवाद।
आजको कार्यक्रमको प्रमुख अतिथिज्यू, त्यसै गरी केन्द्रबाट पाल्नुभएका सम्पूर्ण अतिथिगणहरू, विभिन्न जिल्लाको प्रतिनिधित्व गरेर पाल्नुभएका सम्पूर्ण श्रमदाताज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रमप्रेमी साथीभाइहरू, मिडियाकर्मीहरू, सुरक्षामा खट्नुभएका सम्पूर्ण साथीभाइहरूलाई एकमुष्ट स्वीकार्नुहोस्। महोत्तरी जिल्लाको तर्फबाट सबैलाई जय माटो, जय श्रमदान भन्न चाहन्छु। अब यो समय भनेको हामीले यो देश बनाउनका लागि हामी एकजुट भएको समय हो। अब हामी हरेक क्षेत्रबाट हामी उठ्नुपर्छ। अब दिन प्रतिदिन हाम्रा समाजहरू, हाम्रा व्यक्तिहरू अल्छी आलस्य भएर आफ्ना म मात्रै खानुपर्छ, म मात्रै गर्नुपर्छ भन्ने भावनाको विकास हुँदै गर्दाखेरि अब त्यसरी हुँदैन।
हामीले वास्तवमै देश बनाउनको लागि यदि हामी आफैले गरेन भने केही पनि गर्न सक्दैन। त्यसैले हामी आफै नै अगाडि बढ्नुपर्छ भन्ने सिद्धान्तलाई मध्यनजर राखेर भगवान बुद्धले भन्नुभयो जसै अपो दिपो भव, आफ्नो दीप आफै बाल्नुपर्छ। जब हामी आफैले आफ्नो दीप बाल्न सक्दैन, त्यसले अर्काको दीप बाल्न सक्दैन, समाजको सेवा गर्न सक्दैन। त्यही सिद्धान्तलाई मध्यनजर गर्दै शत्रुले जति हानि पुर्याउँछ त्योभन्दा बढी कुमार्गमा लागेको चित्तले पुर्याउँछ, सुमार्गमा लागेको चित्तले आफू आफन्तले गर्न नसक्ने उपकार प्राणीलाई दिन्छ भन्ने सिद्धान्तलाई अघि बढ्दै आज श्रम संस्कृतिले अब हामी उठ्नुपर्छ भन्ने जुन सिद्धान्त श्रम गरौँ अगाडि बढाउँ भन्ने अभियान देशैभरि चलाइराख्नु भएको छ। त्यसको लागि हाम्रो तर्फबाट उहाँ अग्रज गुरुलाई, उहाँ लिडरलाई, उहाँ आदरणीय अध्यक्षज्यूलाई मुरी मुरी धन्यवाद, धेरै स्वागत गर्न चाहन्छु। त्यसै गरी आज हामी यो पवित्र भूमि जनकपुरमा आइपुगेका छौँ। सायद हामी पूर्व पश्चिम बस्ने कतिपय साथीभाइहरू, हाम्रा मित्रहरूलाई थाहा छैन होला जनकपुर कस्तो छ भन्ने कुरा। यो सौभाग्य आज जनक जननी जानकी माताको ठाउँमा हामी आइपुगेका छौँ। हामी यो देशमा सम्पूर्ण जात, सम्पूर्ण भाषा, धर्म संरक्षण गर्नुपर्छ भन्ने यदि जबसम्म हाम्रो अस्तित्व रहँदैन, जबसम्म हाम्रो संस्कृति रहँदैन, जबसम्म हाम्रो भाषा साहित्यहरू संरक्षण हुँदैन, हामी सिद्धिन्छौँ, हाम्रो कुनै अस्तित्व हुँदैन। त्यसैले त्यो हाम्रो जगेर्ना गर्नुपर्छ भन्ने मेन मूल मन्त्रका साथ अगाडि बढाउने महान श्रमपिता हर्कराज साम्पाङज्यूको जुन भिजन छ, आफ्नो संस्कृतिलाई बचाउनुपर्छ भन्ने मेन अभियान लिँदै जनकपुरमा आइपुग्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी जब मान्छे मानव जीवन जिउनका लागि हामीलाई शरीर, वचन र मन त्रिकाय नै हामीलाई आवश्यकता पर्छ। जबसम्म यो त्रिकायको संयोग हुन सक्दैन तब मानव सर्वाङ्गीण विकास हुन सक्दैन। त्यसरी नै शरीरको रूपमा श्रम गरौँ, वचनको रूपमा हामीले संस्कृतिलाई विकास गरौँ र त्यही चिजलाई चाहिँ हामीले प्रविधिलाई अगाडि बढाउँदै देशको उन्नति गर्नुपर्छ भन्ने हेतुले श्रम, संस्कृति र प्रविधिको मूल नारा लिएर उहाँ जनकपुर आउनुभएको छ। फेरि पनि उहाँलाई हामीले जोरदार तालीका साथ स्वागत गरौँ। साथीभाइहरू, अहिलेको 21औं शताब्दी हो, हामीले हरेक चिज बुझ्नुपर्छ। हरेक हामीभन्दा धेरै पछि परेका देशहरू अहिले हामीलाई छोडेर पचासौँ वर्ष छोडेर अगाडि कुदिसक्यो। अझै पनि हामी जाति, धर्म, भाषाको न्युमा हामी लडिरहने यो हुँदैन। अब यसलाई जोड्ने एउटा मात्र पार्टी हो श्रम संस्कृति पार्टी। अब हामीले श्रम संस्कृति पार्टीमा किन जोइन हुने त? अब हाम्रो अध्यक्षज्यूले वास्तवमै यो कुरा प्रस्तुत गर्नुहुन्छ होला। हाम्रो विधान के छ, यसको नीति के छ, हामी त्यता जानुपर्ने हो। यसको परराष्ट्र नीति के छ, यसको स्वास्थ्य नीति के छ, शिक्षा नीति, बेरोजगारीहरूलाई कसरी देशमा रोजगार सिर्जना गर्न सक्ने, जुन एक अर्कामा लडाइँ झगडा गरिबस्ने समाजलाई कसरी एकीकृत गर्ने, हाम्रो पार्टीको निर्देशन र सिद्धान्त के छ भन्ने कुरामा हामी बहस गर्नु पर्ने बेला हो यो। यतिखेर यो अवस्थामा हामीले अन्तर्राष्ट्रिय नीतिहरूसँग हामी कसरी जुझ्ने, हामी कसरी अगाडि बढ्नुपर्ने, हामी त्यससँग प्रतिस्पर्धा गरेर वैज्ञानिक युगलाई कसरी सुखमय जीवन बनाउनु पर्छ भन्ने बेलामा आज आएर हामी जाति धर्मको न्युमा, तेरो र मेरोको न्युमा जुझ्न थाल्यो भने हामी कदापि अगाडि बढ्न सक्दैन। त्यसैले हामीले यस्ता किसिमका मनस्थितिहरू अझदेखि हामी तोड्नुपर्छ। मेरो नाम भन्दै गर्दाखेरि मेरो नाम आम्ची बालकुमार वाइब। हुनसक्छ हामी जन्मिँदाखेरि कुनै धर्म लिएर आएको हुँदैन, कुनै जात लिएर आएको हुँदैन।
तर विकास हुने क्रममा जाँदाखेरि भाषा साहित्यले गर्दाखेरि तामाङको छोरा भयो, बुद्धिस्ट फिलोसोफीबाट लामा र आम्ची हुँदै यो अवस्थामा आयो। तर हामीले हेर्नुपर्छ, जुनसुकै ठाउँमा गए पनि यो मूल मन्त्र चाहिँ हामीले छोड्नु हुँदैन, दया, करुणा र मैत्री। हामीले कहाँ गर्ने त यो? यो नै हो समाजमा गर्ने, यो नै हो राज्यमा चाहिने, यो नै हो पार्टीले चाहिँ यसलाई तपाईँको विकास गर्नुपर्ने। जबसम्म नेतामा दया, करुणा र मैत्रीको विकास हुँदैन, त्यो नेताले कदापि देश विकास गर्न सक्दैन, समाजको हित गर्न सक्दैन। त्यसैले यो अवस्थामा सम्पूर्ण दुःख, गरिब, पीडितहरूको भाव बुझ्न सक्ने एकमात्र नेता हुनुहुन्छ हर्क साम्पाङ राईज्यू। उहाँलाई हामीले हरेक मिडिया प्रत्यक्ष रूपमा हामी भेट्न नसके पनि हरेक मिडियामा हेरेको उहाँले गर्नुभएको क्रियाकलापमा यो प्रश्न झल्किन्छ कि दया, करुणा र मैत्रीले भरिएको एउटा मात्रै नेपालमा सपुत जन्मिएको रहेछ, उहाँ रहेछ हर्क साम्पाङज्यू। त्यही कारणले गर्दाखेरि पनि म एउटा लामा हुँदै गर्दाखेरि यो पार्टीले पक्कै पनि समाजको विकास गर्छ भनेर आज जोड्दै आएको छ। त्यसको लागि भविष्यमा यसले सम्पूर्ण समाजको विकास गर्नेछ, हरेक क्षेत्रको हाम्रो देशको विकास हुनेछ भन्ने म प्रष्ट यसमा ढुक्क छु भन्दै मेरो दुई शब्द यहाँ राख्दै बिदा हुन चाहे। जय माटो, जय देश, जय श्रमदान।
हस्, धन्यवाद हाम्रो बालकुमार वाइबाज्यूले आफ्ना राम्रा भनाइहरू राख्नुभएको छ। उहाँ आफू पनि लामा पनि हुनुहुन्छ, उहाँले भनि पनि सक्नुभएको छ। यसै गरी हाम्रो मन्तव्यको छोटो मन्तव्यको क्रम फेरि पनि मैले सम्झाउन चाहन्छु। छोटोभन्दा छोटो मन्तव्यको क्रम अगाडि बढाउने क्रममा हाम्रो सिरा जिल्लाबाट आउनुहुने हाम्रो दिप लामाज्यूलाई पनि छोटो मन्तव्य राखिदिनु लागि अनुरोध गर्न चाहन्छु। दिप लामा सर। यसै गरी हाम्रो मन्तव्य क्रम जारी नै रहनेछ। हाम्रो धनुषाको शोभा सिंह यादवज्यू पनि तयार हुनुहोला।
जय माटो, जय देश। आज यस श्रम संस्कृति पार्टीको मध्य प्रदेश साधारण सभा तथा पार्टी भेटघाट कार्यक्रममा उपस्थित अध्यक्षता ग्रहण गरिदिने हाम्रा अध्यक्षज्यू, त्यसै र हाम्रा केन्द्रीय पार्टी श्रम संस्कृति पार्टीबाट केन्द्रीय सदस्य अध्यक्ष हर्कराज साम्पाङज्यू लगायत सम्पूर्ण यस ड्यासमा उपस्थित रहने सम्पूर्ण महानुभावहरू लगायत यस सभा हलमा उपस्थित सम्पूर्ण अग्रज श्रमदाताज्यूहरू, त्यसै गरी यसै हाम्रा सुरक्षाकर्मी मित्रहरूले सुरक्षा दिइराख्नुहुने मित्रहरूज्यूलाई सम्पूर्णलाई शुभकामना छ। र आज मध्य प्रदेशमा हाम्रो श्रम संस्कृति पार्टीले सभा गरिरहँदा निकै त्यस्ता घटनाहरू भयो जसले विरोधको स्वरूप लिन खोज्यो। तर यथार्थ यो छ कि हामी पनि सचेत हुनुपर्छ, किनभने कसैले हामीलाई विरोध गर्यो भन्दैमा हामी उसको पछि दौड्यौँ भने त्यसले दुर्घटना निम्त्याउँछ। तसर्थ आज यस सभामा हामी सबै जो जो जति आफ्नो बहुमूल्य समय परित्याग गरेर उपस्थिति भई सभालाई शोभा बढाइदिनु भएको छ, त्यसको लागि पनि म धन्यवाद भन्न चाहे। र फेरि पनि हाम्रा समयको अभाव त छँदैछ र हाम्रा अग्रज साथीभाइहरू पनि छन्, केन्द्रबाट पनि आउनु भएको छ, उहाँहरूले पनि हामीलाई प्रशिक्षण दिने हुँदा जो मैले बेसी समय लिन चाहिएन। तसर्थ मेरो आफ्नो दुई शब्द यही भन्दै जय बाटो, जय देश, जय श्रमदान, जय हर्कवाद।
धन्यवाद सरलाई, समयलाई पनि ख्याल गर्दै उहाँले एकदम समयमै टुङ्ग्याउनु भएको छ। र छलफलको क्रम एकदमै हामी अन्तिम चरणमा आएछौँ। हाम्रो धनुषा जिल्लाबाट शोभा सिंह यादवज्यूलाई पनि यसरी नै छोटो मन्तव्य राख्नु अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका अध्यक्ष महोदय, दार्शनिक श्रमवादको प्रतिपादक प्रमुख अतिथि माननीय अध्यक्ष हर्क साम्पाङज्यू, उहाँलाई जनकपुर धामको तर्फबाट र श्रमदाताको तर्फबाट म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म सानो कुरा भन्न चाहन्छु साथीहरू, यहाँ केही मान्छेले धर्मको अवशेष देखाएर जुन बाधा अवरोध गर्न खोजेको छ त्यो एकदम विरोधीद्वारा परिचालित मान्छे हो। त्यसलाई हामीले खण्डन गर्नुपर्छ, उसको विरोध गर्नुपर्छ, आफ्नो कार्यदिशातिर अगाडि बढ्नुपर्छ। म धेरै कुरा भन्न चाहदिनँ। अब एउटा कुरा म भन्न चाहन्छु, श्रम संस्कृति पार्टीले पूर्वमा तहल्का मचायो, श्रम संस्कृति पार्टीले पूर्वमा तहल्का मचायो, श्रम संस्कृति पार्टीले पश्चिममा तहल्का मचायो। अब श्रम संस्कृति पार्टीले मधेसमा मध्य भागमा पनि तहल्का मचाउनेछ। जय माटोको आवाज मधेसबाट उठ्नेछ। साथीहरू तयार भएर लागिराख्नुहोस्। मधेसमा पनि श्रमदान गर्नुपर्छ, जनतालाई जागरुक गर्नुपर्छ, अनि मात्रै हाम्रो श्रमदानको मान्य मूल्यता पुरा हुन्छ। यति भन्दै म आफ्नो सानो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय माटो, जय देश, जय श्रमदान।
धन्यवाद हाम्रो सुभाष सिंह सरलाई। यसै गरी हाम्रो यो छोटो मन्तव्यको क्रममा हाम्रो बागमती प्रदेशको संयोजक हुनुहुन्छ निमा मोक्तान सरलाई पनि म छोटो मन्तव्य राखिदिनु अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यस कार्यक्रम सञ्चालक बहिनीलाई, त्यसैगरी आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसैगरी आजको हाम्रो मुटुको ढुकढुकी प्रमुख अतिथिज्यू, त्यसैगरी विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू लगायत पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मित्रहरू लगायत आजको यस कार्यक्रम हलभित्र रहनुभएका श्रमदाता मित्रहरूलाई श्रम संस्कृति पार्टी बागमती प्रदेश साथै बागमती प्रदेशको अध्यक्ष म, साथै म निमबहादुर मोक्तानको तर्फबाट तपाईहरूलाई जय माटो जय देश श्रम अभिवादन भन्न चाहन्छु। र धेरै कुराहरू त अग्रज मित्रहरूले गरिसक्नु भएको छ, म धेरै तपाईहरूको समय लिन चाहन्न। र मैले चाहिँ 3 नम्बर प्रदेश अर्थात् बागमती प्रदेशको अध्यक्ष भएको लगभग हामी 2 महिनाको आसपास अलि भएको छैन र हाम्रो बागमती प्रदेश चाहिँ अहिले यति राम्रो भएको छ, एकदमै हामीले घाम पानी झरी बादल हुरी बतास केही नभनिकन चाहिँ हामी कन्टिन्यू लागिरहेका छौँ। मात्रै तपाईँहरूलाई एउटा जानकारी पनि के गराउँछु भनेदेखि हाम्रो 3 नम्बर प्रदेश अर्थात् बागमती प्रदेशमा चाहिँ रसुवा जिल्लामा चाहिँ अलिकति गाह्रो भएको छ हामीलाई र अरू जम्मा 13वटा जिल्ला छ हाम्रो बागमती प्रदेशमा र 13वटा जिल्लामध्ये एउटा जिल्ला रसुवा जिल्लामा अलिकति समस्याहरू आइपरेको छ, होइन भनेदेखि एकदमै राम्रो भएको छ। र लगभग तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि बागमती प्रदेशको एकदमै विकट जिल्लाहरू धेरै छ, पहाडी जिल्लाहरू अहिले बर्खाको बेलामा धेरै समस्या छ, त्यही पनि हामी चाहिँ एकदमै राम्रोसँग परिचालित भएर हामीले पार्टीलाई चाहिँ एकदमै राम्रो अगाडि बढाइरहेका छौँ। र आउने दिनहरूमा जस्तै अब 84मा पक्कै पनि हामी लगभग 13वटै जिल्लामा बाजी मार्ने विचारमा छौँ हामीहरू। र तपाईँहरू पनि यसै गरी सँगै जुटेर हातमा हात साथमा साथ दिएर अगाडि बढ्नुहोला। तपाईँहरूसँग पनि हामी सहकार्य गर्न आइपुग्नेछौँ।
हामी एउटा छिमेकी जिल्लामै छौँ, नजिकै छौँ र यति भन्दै मैले धेरै तपाईँहरूको समय लिन पनि चाहिनँ। मैले सबैलाई अब आउने अब बन्ने समितिहरूलाई अग्रिम शुभकामना दिँदै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। जय माटो, जय देश।
देशले विभिन्न ठाउँमा कर लगाएको छौँ, जसको लागि हामीले कर तिर्न बाध्य भएका छौँ र कर तिर्न सक्छौँ सक्दैनौँ त्यसको मूल्याङ्कन नगरिकन आम जनतालाई कर तिराउने एउटा योजनासहित यस वर्तमान सरकारको जुन निर्णय छ यसको म आज यस कार्यक्रमबाटै घोर विरोध गर्न चाहन्छु। यस कार्यक्रमले अझ उत्साहपूर्ण यहाँबाट श्रमदाताहरूलाई जुटाउने र श्रमदाताहरूलाई यस श्रम अभियानमा जोडिनुपर्छ भन्ने मूल नारा बोकेर हामी यस कार्यक्रमबाट जाँदाखेरि यस्तै नाराहरू बोकेर जानेछौँ भन्ने विश्वास लिएको छौँ। आज देशले केही कोल्टे फेर्छ कि भनेर हामी 10 वर्ष युद्ध जनयुद्धमा होमिएका केही व्यक्तिहरू पनि यहीँ हुनुहुन्छ होला र म पनि त्यसमध्येका एक आंशिक व्यक्ति छु। र 10 वर्ष जनयुद्धमा प्रचण्ड नेतृत्वले जसरी देशलाई निकास दिने जुन उद्घोष गरेको थियो त्यो सक्नु भएन। त्यसैको विकल्पमा आज हर्कराज साम्पाङज्यूको एउटा मानस पटलमा यो देशलाई नेतृत्व गर्नुपर्छ भनेर उहाँले जुन यो श्रम संस्कृति पार्टी एउटा श्रमसँग अभियान राखेर देशको लागि अध्याय सुरु गर्नुभएकोमा उहाँलाई हामी जोरदारका साथ तालीले बजाई हामी उहाँलाई कृतज्ञता पनि गर्न चाहन्छौँ। हामी उहाँ जस्तो एउटा निडर, उहाँ जस्तो निश्चल छवि, उहाँ जस्तो हिमाल, हाम्रो हिमाल जस्तो अटल विचार रहेर हामीलाई उहाँले जोडेर गोलबद्ध रूपमा यो देशको श्रमदाता बनाइदिनु भएकोमा म पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस देशले यस्तै किसिमको नेतृत्व खोजिरहेको थियो। हामी सोच्छौँ अलिकति ढिला भयो कि उहाँ आउनलाई भन्ने किसिमले हामी सोचिरहेछौँ, तर पनि हामी अबको समयलाई देश बनाउने अभियानमा पर्याप्त सम्झेर अगाडि बढ्नेछौँ र साथै यसरी देशका विभिन्न किसिमका ठाउँमा युद्धमा होमिएर प्रचण्डज्यूले पनि यस देशलाई निकास दिन नसकेकोमा हामी उसै पनि दुखी छौँ र उहाँलाई जुन किसिमको यो नेपाली जनताले साथ दिएको थियो, एकपटक म यसै मिडिया मार्फत भन्न चाहन्छु, एकचोटि हर्कराज साम्पाङज्यूलाई पनि देशको बागडोर सम्हाल्नको लागि साथ दिनको लागि म विशेष अपिल गर्न चाहन्छु, आज जसरी विदेशी चलखेलले देशलाई जसरी एउटा चलखेलको मैदान बनाउँदैछ, त्यो चलखेलको मैदानबाट निकाल्नको लागि हामी श्रमप्रेमी, देशप्रेमी, माटोप्रेमी यही हर्कराज साम्पाङको बाटो मात्रै एउटा सङ्कल्प र विकल्प देखिएको हुनाले यस बाटोमा लाग्नका लागि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज यसरी दिनदिनै लोकप्रिय बढ्दै गएको अवस्थामा, विभिन्न पार्टी परित्याग गरी आज यस पार्टी प्रवेश कार्यक्रममा आउनुभएका र पार्टी प्रवेश गर्दै हुनुभएका सबैजनालाई विशेष विशेष धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय माटो।
धन्यवाद। हाम्रो पर्सा जिल्लाबाट हाम्रो जिल्ला संयोजकज्यूले आफ्ना कुराहरू राखिसक्नु भएछ।